एउटा नेपाली नेपालमा बस्नुहुन्छ,
उहुँ,
उहाँ क्यानाडा आउन चाहनुभयो, घुम्न आउन चाहनुभयो भिजिट भिजामा, अथवा त्यसलाई हामी टेम्पोररी रेजिडेन्ट भिजा पनि भन्छौँ कहीँ न कहीँ।
उहुँ, उहुँ। हजुर, टिआरभी।
टिआरभी अप्रुभ हुनका लागि अथवा त्यो रिक्वायरमेन्ट फुलफिल गर्नका लागि कस्ता किसिमका मान्छेले भिजिट भिजा अप्लाई गर्न सक्छ नेपालबाट क्यानाडाका लागि?
उहुँ। ओके।
अब अर्को एउटा क्वेसन, हामी क्यानाडामा बसिरहँदा एउटा हामीलाई नेपालतिरबाट फोन गरेर अथवा नेपाली साथीहरूले जुनसुकै देशबाट पनि फोन गरेर सोध्नुहुन्छ, क्यानाडामा म भिजिट भिजामा आएँ भने मैले मेरो भिजा कसरी चेन्ज गर्ने भन्नुहुन्छ।
हजुर, हजुर।
हुन त यो क्वेसन सुन्दा एकदमै सामान्य सुनिन्छ, तर यसको जवाफ निकै टेक्निकल छ, होइन?
उहुँ, उहुँ। Right, right, right.
डेफिनेटली तपाईँसँग म छोटोमा यो सोध्न चाहन्छु, अहिले जसरी ती विद्यार्थी जसको चाहिँ उनीहरूले एप्लिकेसन हालेका छैनन् अथवा कसैको रिफ्युज भइसक्यो यो यही क्यापको चक्करमा अथवा कारणमा पनि, ती व्यक्तिलाई यहाँको एडभाइस के छ ती विद्यार्थीलाई?
उहुँ, उहुँ। कारणले गर्दा। हजुर। अह।
सर, हाम्रो पोडकास्टमा स्वागत छ यहाँलाई।
हस्, thank you so much.
पछिल्लो समयको जल्दो बल्दो विषय भनेको इमिग्रेसन।
हजुर,
क्यानाडा आउन चाहने नेपालीहरूको सङ्ख्या निकै ठुलो छ।
निकै ठुलो छ।
चाहना राख्ने होस् या भनौँ यो इमिग्रेसन बेनिफिट पाउनका लागि यहाँ आउनका लागि त्यो प्रक्रिया अगाडि बढाइसकेका व्यक्तिहरूको कुरा गर्दा पनि त्यसको सङ्ख्या पनि ठुलो छ।
उहुँ। हजुर, ठुलो छ।
यहाँलाई चाहिँ कतिको प्रेसर छ कामको? यहाँबाट सुरु गरेँ मैले यहाँको आजको पोडकास्ट कार्यक्रम।
कामको प्रेसर छ डेफिनेटली, किनभने अहिले विभिन्न स्पेसली विद्यार्थी, त्यो सँगसँगै अरू विधामा पनि क्यानाडा आउने इच्छा गर्ने मान्छेको जमात धेरै नै छ, धेरै नै छ।
राइट,
र त्यसले गर्दाखेरि हामी बिजनेस वाइज पनि अहिले अलिकति यहाँ क्यानाडा मात्रै केन्द्रित नभएर क्यानाडाभन्दा बाहिर पनि नेपाल र अरू देशहरूमा पनि यसलाई ब्रान्च आउट गर्ने भन्ने कुरामा पनि अलिक एक्सर्साइज गरिरहेका छौँ। It's all because of the volume of business we having at present.
Okay. So अर्को कुरा, जस्तो सरसर्ती बाहिरबाट हेर्दाखेरि इजी जस्तो देखिन्छ, तर जब मान्छे यसको प्रक्रियामा अगाडि बढ्छ नि, बुझ्दै जाँदा यसको इनडेप्थ रियालिटी चेक गर्दाखेरि, एनालाइसिस गर्दाखेरि चाहिँ डकुमेन्टेसनको पाटोमा आदि इत्यादिको पाटोमा चाहिँ अलिकति कम्प्लिकेटेड अथवा चाहिँ नि यहाँको इमिग्रेसन चाहिँ एकदमै स्पेसिफिक भनौँ न, रिक्वायरमेन्टमा चाहिँ अडिग रहेको इमिग्रेसन सिस्टम, जसबाट चाहिँ नेपालीहरूलाई कहीँ कतै दुःख सुख गाह्रो साह्रो अप्ठ्यारो पनि परेको देखिएको छ।
हजुर, हजुर, हजुर। हो। हजुर, हजुर, हजुर। हजुर,
यसलाई चाहिँ यहाँ जस्ता आरसिआइसी मेम्बर जो चाहिँ रेगुलेटेड क्यानेडियन इमिग्रेसन कन्सल्टेन्टहरू हुनुहुन्छ अथवा कोही लयरहरू हुनुहुन्छ होला, इमिग्रेसन लयरहरू, यहाँहरूले अहिले कसरी चाहिँ नेपाली कम्युनिटीलाई सहयोग गर्दै हुनुहुन्छ?
हजुर, हजुर।
म चाहिँ नेपाली कम्युनिटीबाट जान चाहेँ यहाँलाई।
अब यस्तो छ विधानजी, यसलाई डकुमेन्टेसन कम्प्लिकेटेड भन्दा पनि क्यानाडाले अरू देशहरूमा जसरी हुने गर्छ, भिजा ग्रान्ट गर्ने बेलामा चाहिँ युजली इन्टरभ्युजहरू हुने गर्छ। क्यानाडा चाहिँ सोल्ली डिपेन्ड्स अन डकुमेन्टेसन्स, होइन? तपाईँले अथवा एज अ क्लाइन्टले दिएको डकुमेन्टलाई नै बेस बनाएर अधिकांश डिसिजनहरू हुने गरेको छ। त्यो डिसिजन चाहिँ एप्लिकेसनमा रेन्डर्ड हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि प्रत्येक एप्लिकेसनका रिक्वायरमेन्टहरू फरक फरक छन्, होइन? र त्यो कारणले गर्दाखेरि डेफिनेटली क्यानाडाको एप्लिकेसनमा डकुमेन्टेसन काम अलि धेरै नै छ। त्यसले गर्दाखेरि तपाईँको प्रोसेसिङ टाइम लाइन्स पनि हेर्नुभयो भने अलि लामै छ। मान्छे कहिले काहीँ चाहिँ दिक्क लाएर छोडिदिन्छ, विथड्र पनि गरेको धेरै भेटिन्छ। है, एकदमै धेरै टाइम लाग्ने रहेछ क्यानाडाको भन्ने पनि क्लाइन्टले गर्ने सुनिन्छ त्यो पनि, होइन? त्यो हो पनि, एक्ज्याक्टली हो पनि। अहिले रिसेन्टली पनि हेर्ने हो भने तपाईँको चाहिँ भिजिट भिसाका टाइम लाइन हेर्नुभयो भने मान्छे आधी चाहिँ 6 महिना 7 महिनाको प्रोसेसिङ टाइम लाइन छ, होइन? अन्त तपाईँको 15-20 दिनमा भिजिट भिसाहरू युजली ग्रान्ट हुन्छ भने यहाँ अझै पनि लामो समय लाग्ने नै छ। अर्को पार्ट भनेको तपाईँको डकुमेन्टेसन चाहिँ अब विभिन्न खालका डकुमेन्टेसनहरू आउँछन्, त्यो माथि पनि मान्छेले डकुमेन्टहरू म्यानिपुलेट गर्ने गर्छन्, होइन? त्यसले गर्दाखेरि पनि क्यानाडा सरकारले चाहिँ डकुमेन्ट्सको पार्टमा चाहिँ अलिक स्ट्रिक्टली र इन डेप्थ एनालाइसिस गरेर, होइन, डकुमेन्ट जेन्युन हो होइन, फ्रडुलेन्ट हो के हो, त्यसका सोर्सेसहरू के के हुन् भन्ने विषयमा चाहिँ अलि राम्ररी नै अध्ययन गर्छ। एक्ज्याक्ट।
यहाँले भिजिटर भिजाको इस्यु उठाउनुभयो। म आजको यो कार्यक्रम विशेष गरी नेपालमा बस्ने अथवा भनौँ संसारभरि बस्ने नेपालीहरू जो चाहिँ क्यानाडा माइग्रेट हुन चाहनुहुन्छ कुनै पनि फर्ममा चाहिँ, चाहे त्यो एज अ टेम्पोररी रेजिडेन्ट भिजामा होस्, चाहे पर्मानेन्ट रेजिडेन्ट पाथवेमा आउने कुरा नै किन नहोस्, यी बिचमा भएका अन्य कुराहरू त अवश्य पनि हामी गर्ने नै छौँ।
हजुर, हजुर, हजुर। ओके। हजुर, हजुर, राइट,
भिजिट भिजाबाट जाउँ न हामी आजको यो कार्यक्रमको सुरुवात।
ओके,
एउटा नेपाली नेपालमा बस्नुहुन्छ, उहाँ क्यानाडा आउन चाहनुभयो, घुम्न आउन चाहनुभयो भिजिट भिजामा, अथवा त्यसलाई हामी टेम्पोररी रेजिडेन्ट भिजा पनि भन्छौँ कहीँ न कहीँ।
हजुर, टिआरभी, हजुर,
टिआरभी अप्रुभ हुनका लागि अथवा त्यो रिक्वायरमेन्ट फुलफिल गर्नका लागि कस्ता किसिमका मान्छेले भिजिट भिजा अप्लाई गर्न सक्छ नेपालबाट क्यानाडाका लागि?
ओके। तपाईँले अहिले सोधिराख्नु भएको प्रश्न चाहिँ टुरिस्ट भिजा हो, किनभने there are different types of visas होइन।
राइट।
इभन टिआरभीभित्र पनि तपाईँ कोही चाहिँ सेमिनार एटेन्ड गर्न आउनुहुन्छ, कोही फ्यामिलीसँग रियुनाइट हुन आउनुहुन्छ होइन, कोही चाहिँ तपाईँको चाहिँ अब ग्रेजुएसन डेको लागि भनेर आउनुहुन्छ, हो आउनुहुन्छ होइन।
राइट। कोही भ्याकेसन मनाउन आउन चाहनुहुन्छ,
अब यो प्रत्येक यो टाइप, यो क्याटेगोरीको चाहिँ रिक्वायरमेन्ट फरक फरक छ तपाईँको होइन।
घुम्न आउने चाहनेहरूका लागिबाट सुरु गरौँ न।
अब मानव टुरिस्ट भिसालाई चाहिँ मैले के देख्छु भने क्यानाडामा त्यति राम्रो सक्सेस रेट छैन टुरिस्ट भिसाको चाहिँ। Just to visit couple of tourist attractions होइन भनेर चाहिँ हाम्रो नेपाल जस्तो देशबाट क्यानाडाले आउँछ भनेर फाइनेन्सियली त्यति स्ट्रङ छ भनेर मान्दैन, त्यो चाहिँ फ्याक्ट हो होइन। किनभने अब उसलाई थाहा छ, नेपालको इकोनोमी पनि थाहा छ, नेपालको पोलिटिकल सिचुएसन पनि थाहा छ होइन। किनभने त्यो आइआरसिसीले भिजा डिसिजन गर्ने बेलामा चाहिँ डेफिनेटली यो फ्याक्टर्सहरू उहाँहरूले हेर्नुहुन्छ होइन। आज एउटा नेपालीले यत्रो ठुलो खर्च गरेर क्यानाडामा घुम्न मात्रै आउँछ कि आउँदैन त होइन, त्यो पछाडि चाहिँ उसको हिडन इन्ट्रेस्ट अर्कै छ कि होइन, त्यो पार्टमा उहाँहरूले राम्रै एसेसमेन्ट गर्नुहुन्छ होइन। पर्पस अफ भिजिट चाहिँ के हो त, त्यस कारणले गर्दा त्यसमा धेरै कुराहरू छ अहिले तपाईँले सोधेको प्रश्नमा। जस्तै अब सिएन टावर अथवा नाइगरा फल्स अथवा अरू केही क्यानाडाका चाहिँ राम्रा चिजहरू घुम्न आउँछु भन्दाखेरि नेपालबाट आउने जो मान्छे हुनुहुन्छ उहाँमा चाहिँ के के चिज हुनसक्छ, फाइनेन्सियली कतिको स्टेबल मान्छे हो होइन, उहाँले अरू देशहरू घुम्नु भएको छ कि छैन, ट्राभल हिस्ट्री छ कि छैन उहाँको, क्यानाडा पहिलोपटक गयो भने चुनौती हुनसक्छ उहाँको लागि होइन। त्यस पछाडि अर्को कुरो फाइनेन्सियली स्टेबल हुनुहुन्न, उहाँको बिजनेसहरू डामाडोलको अवस्था छ, देशैको अहिले इकोनोमी डामाडोलको अवस्था छ भने उनीहरूले कुन पार्टबाट त्यो एसेसमेन्ट गर्छ भने त्यो स्किप गर्न खोजे हुनसक्छ, देशबाट भाग्न खोजेको हुनसक्छ अथवा देशबाट अरू देशमा गएर सेटल हुन खोजेको हुनसक्छ होइन। त्यो कारणले गर्दाखेरि पछिल्लो समय तपाईँले हेर्नुभयो भने क्यानाडाले भिसा दिने त कुरै छोडिदिउँ, भिसा दिएकालाई पनि बोर्डर्सबाट, पोर्ट अफ इन्ट्री भन्छौँ हामी, त्यहाँबाट रिटर्न भएका धेरै यो पछिल्लो यो विगत 4-5 महिनामा नम्बर्स अफ तपाईँको चाहिँ एप्लिकेन्ट्सहरू होइन चाहिँ आएर बोर्डरमा आएर फर्केको धेरै उदाहरण छ। त्यसमा उहाँले जस्टिफाई गर्न सक्नु भएन कि सिबिएसए अफिसरले तपाईँको सोद्धाखेरि what is your purpose of होइन भिजिट भन्ने कुरामा चाहिँ उहाँले जस्टिफाई गर्न नसक्दाखेरि पोर्ट अफ इन्ट्री क्यानाडामा पाइला हालिसकेका मान्छे एयरपोर्टबाट फर्केका धेरै उदाहरण छन्।
भनेपछि पहिलो नम्बरमा त पर्पज अफ भिजिट के हो भन्ने कुरामा स्पेसिफिक हुनु पऱ्यो, क्लियर हुनु पऱ्यो, त्यस पछाडि जस्टिफाई पनि गर्न सक्नु पऱ्यो होइन।
त्यो क्लियर हुनु पर्यो, एक्ज्याक्ट जस्टिफाई पनि गर्न सक्नु पर्यो। हो,
त्यसपछि कुरा आयो फाइनेन्सियल सिचुएसन, इकोनोमिकल सिचुएसन उसको कस्तो छ, सोर्स अफ इन्कम के हो, उसले कति पैसा कमाउँछ होइन, त्यो जागिरे हुनुहुन्छ कि हुनुहुन्न, अहो।
सिचुएसन, राइट, एक्ज्याक्टली, हो हो, जागिरै हुनुहुन्छ, व्यवसाय गरिराख्नु भएको छ, के छ, जागिर छ छैन होइन, यो सबै फ्याक्टर्सले चाहिँ म्याटर गर्छ।
त्यस पछाडि भनेको ट्राभलिङ हिस्ट्री, अलि ठुला कन्ट्रीहरू घुम्नु भएको छ भने चाहिँ सम्भावना बढिरहन सक्छ।
एक्ज्याक्टली, हो हो, गभर्मेन्टले के गर्छ भने तपाईँलाई त्यसलाई बेस बनाउँछ कि ओके यस्तै ठुला अरू देशहरू पनि घुमाएर रहेछन्, so the guy has been travelling to too many other countries होइन भनेपछि उसले त्यसलाई बेस बनाउँछ कि ओके यहाँ आएर पनि घुमेर जान्छ, हामी जस्ता ठुला ठुला विकसित देशहरू घुमेर आएको रहेछ भन्ने एउटा त्यहाँबाट नजर चाहिँ उसले बनाउन सक्छ क्या, बेस बनाउन सक्छ। त्योभन्दा अरू पनि फ्याक्टर्स त धेरै छँदै नै छन्।
तर हामीले धेरैवटा युट्युब च्यानलमा अथवा चाहिँ कहीँ कतै त्यस्तो टिकटक भिडियोजहरूमा पनि र्युमर भनौँ अथवा त्यो I don't know त्यो त्यसमा चाहिँ कतिको फ्याक्ट छ, चाहिँ ट्राभलिङ हिस्ट्री नभएकोलाई पनि हामी तिमीहरूको भिजा लगाएर दिन्छौँ अथवा ट्राभलिङ हिस्ट्री नभएको मान्छेको फलानुको भिजा लाग्यो, फलानुको भिजा लाग्यो भन्ने खालका इक्जाम्पल्सहरू पनि दिइन्छ नि, त्यो त्यसमा कतिको सत्यता छ?
हजुर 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 हजुर। त्यसमा केही कुरो मैले अब एउटा कुरा चाहिँ तपाईँलाई के भन्छु भने रिसेन्टली धेरै पनि भएको छैन, यो वर्ष दिन जति भयो कि फेडरल गभर्मेन्टले यो चाहिँ जुन अब अहिले के भनेको छ भन्दा पहिला चाहिँ धेरै रिफ्युजल आउने गरेको थियो कि ट्राभल हिस्ट्री छैन भनेर पनि त्यो रिफ्युजल लेटरमा उनीहरूले त्यो साइड गरेर पठाउँथ्यो होइन। त्यो चाहिँ अहिले त्यो कुराहरू बन्द हुन थालेको छ। त्यो चाहिँ फेडरल गभर्मेन्टले के भन्यो भन्दाखेरि कोही मान्छे क्यानाडा आउन चाहन्छ, भिजिट गर्न चाहन्छ र अरू देश घुमेको छैन भन्नेलाई मात्र बेस बनाएर you can not refuse the application होइन।
okay.
त्यो चाहिँ त्यो गभर्मेन्ट, त्यो फेडरल कोर्टले त्यो रुल गरे भएर अहिले चाहिँ त्यो देखिँदैन। रिसेन्टली भएका जति पनि रिफ्युजलहरू छ, त्यसमा चाहिँ ट्राभल हिस्ट्री नै नभएको कारणले गर्दा भनेर कोट गरेर चाहिँ आउँदैन अहिले चाहिँ, किनभने त्यो कोर्टले त्यो कुरो भनिसकेको छ, होइन, गर्न पाइँदैन, त्यसरी नगर भनेर। अर्को एकदमै कमन तपाईँको चाहिँ रिफ्युजल हुने अर्को एउटा ग्राउन्ड भनेको के हो भने तपाईँको ट्राभल अफ भिजिट क्यानाडाको चाहिँ कन्सिस्टेन्ट छैन भनेर पनि रिफ्युज आउने गरेको छ।
रिफ्युजलको कारण।
त्यो चिजमा पनि रिसेन्टली फेडरल गभर्मेन्टले चाहिँ बिना कुनै कारण राम्ररी नबुझिकन यो एउटा लाइन राखेर पनि रिफ्युज गर्न पाइँदैन भनेर चाहिँ त्यो फेडरल कोर्टले डिसिजन गरिसकेको छ।
यो कति कति समय भयो यो दोस्रो कुराको चाहिँ?
यो पनि भयो होला अराउन्ड 4-5 मन्थ्स भयो कि, मलाई ठ्याक्कै एक्ज्याक्ट डेट थाहा भएन हो।
भर्खरै रहेछ। राइट।
तर त्यो पनि उहाँहरूले, किनभने त्यसको चाहिँ तपाईँको चाहिँ अब अपिल भएको थियो र सर्टेन केसेसहरूमा चाहिँ त्यो केस लहरू पनि बनिसकेको छ र त्यसलाई अब नजिरको रूपमा राखेर, होइन, अब फ्युचर एप्लिकेसनहरूमा युजली त्यो देखिँदैन।
अनि अर्को एउटा छ नि, अर्को एउटा पनि रिफ्युजलको कारण मध्येको एक, धेरै जसो देशले, इभन दो लाइक युके अथवा तपाईँको चाहिँ अस्ट्रेलियाले पनि यही कारणले रिफ्युज गर्ने गर्छ, त चाहिँ नेपाल फर्किँदैनस्, सर्ट पिरियड अफ टाइम पछि, तेरो आफ्नो ड्युरेसन स्टेपछि चाहिँ त चाहिँ नेपाल फर्किँदैनस्।
हजुर हजुर हो, त्यसमा चाहिँ हेर्नुहोस्, त्यसमा चाहिँ प्रपर एप्लिकेसन नहुँदाखेरि हुन्छ भन्छु म चाहिँ, किनभने वान अफ the reason के हो भने फ्यामिली टाइज हो। What are the pulling factors? तपाईँलाई नेपाल तान्ने फ्याक्टर्सहरू के के हो त? त्यो रियल त्यो प्रपरली एसेसमेन्ट भएन र एप्लिकेसनमा त्यसलाई राम्ररी इन्क्लुड गरिएन भने चाहिँ डेफिनेटली त्यो हुन्छ त्यो। किनभने वान अफ the reason जस्तै फ्यामिली टाइज, सोसल टाइज तपाईँको कतिको स्ट्रङ छ नेपालमा, फाइनेन्सियल टाइज कतिको स्ट्रङ छ, किनभने these are the pulling factors of an applicant, होइन? किनभने टेम्पोररी भिजा भनेको त फर्किने भिजा हो नि त, तपाईँ यहाँ पर्मानेन्टली बस्न सक्नुहुन्न। तर यो मान्छेको भिजिट चाहिँ टेम्पोररी हो या होइन भन्ने कुरा चाहिँ यी फ्याक्टर्सलाई डिटरमाइन गर्छ, होइन? तपाईँको सोसल टाइज कतिको स्ट्रङ छ, नेपालमा तपाईँ हुनुहुन्छ, तपाईँ अरू अर्गनाइजेसनमा कतिको इन्भल्भमेन्ट छ, होइन, सामाजिक कामहरूमा कतिको इन्भल्भमेन्ट छ, these factors are also counted. त्यो सँगसँगै फ्यामिली टाइज तपाईँको, अब उनीहरूले तराजुमा जोखे जस्तै जोखेर हेर्छ है, ब्यालेन्स अफ प्रोभाबिलिटिज भन्छ। तपाईँको नेपालमा उहाँको फ्यामिली रिलेसनसिपहरू मेम्बर्सहरू कति हुनुहुन्छ, ब्लड रिलेसनमा, क्लोज रिलेसनसिपमा इमिडिएट फ्यामिली मेम्बर्स कति छन्, क्यानाडामा कति छ, होइन? यदि तपाईँले एप्लिकेसन गर्दाखेरि त्यो कुराहरू डिस्क्लोज गर्नु भएन, खुलाउनु भएन भने त्यो अफिसरले के बुझ्छ भने पेपरमा तपाईँले जो जो राख्नुभयो त्यो मात्रै रहेछ भन्ने बुझ्छ क्या। त्यो अनदर अर्को एकदम इम्पोर्टेन्ट चिज हो जो चाहिँ एप्लिकेन्टहरूले ध्यान दिनुपर्ने कुरा हो त्यो चाहिँ, होइन? प्रायः हामीले धेरै एप्लिकेसनहरू हेरेका छौँ, कसैले चाहिँ आफैले गर्नुभएको छ, कोही अनअथराइज कन्सल्टेन्टहरूले गर्नुभएको छ, त्यो पार्टमा उहाँले ध्यान दिनुभएको छैन, त्यसलाई माइनर रूपमा लिनु भएको छ। But that is one of the very important factor हो त्यो चाहिँ भिजा ग्रान्ट हुने नहुने भन्ने सन्दर्भमा चाहिँ, होइन? त्यस कारणले गर्दाखेरि तपाईँको फ्यामिली टाइज भने it's very important, किन ती चिजले गर्दाखेरि तपाईँहरू फर्किनुहुन्छ 100% भन्ने उनले चाहिँ आधार बनाउने हो क्या। अनि तपाईँको बिजनेस ठुलो छ, एकदम राम्रो जागिर छ, कमाइ राम्रो छ भने why would you stay here? This guy will definitely go back to his own home country भन्ने हुन्छ तपाईँको। त्यस कारणले गर्दा एउटा मात्रै फ्याक्टर छैन, there are several factors to determine कि यो मान्छे टेम्पोररी भिजिटमा हो र ऊ फर्किन्छ भनेर चाहिँ तपाईँको कन्भिन्स गर्ने फ्याक्टर्स चाहिँ धेरै छन्।
राइट। अब अर्को कुरा गरौँ। जस्तो भिजाको कुरा गर्दाखेरि हामीले धेरै खालका प्रोग्रामहरूको कुरा पनि गर्छौँ, होइन?
हजुर
प्रोग्राममा आउने कुराहरू जस्तो बिजनेस भिजिटर भिजा पनि भन्छ क्यारे त्यसलाई कहीँ न कहीँ, होइन?
हजुर हजुर हजुर
तपाईँ कन्फरेन्समा आउँदाखेरि तपाईँ कस्तो खालको कन्फरेन्समा आउँदै हुनुहुन्छ, त्यो कन्फरेन्स तपाईँको बिजनेस अथवा तपाईँको वर्किङ नेचरसँग मिल्छ मिल्दैन, होइन?
हजुर मिल्छ मिल्दैन, राइट,
अथवा त्यो कन्फरेन्सको आफैमा गरिमा कस्तो छ, अर्गनाइज कसले गर्दैछ क्यानाडामा, होइन, कुन बडीले गर्दैछ, जस्ता यावत फ्याक्टरहरूले पनि त्यसलाई असर गर्ने गर्छ, होइन?
एक्ज्याक्टली गर्दैछ, हो नि, हो राइट, एक्ज्याक्टली,
तर जुन रूपमा यसो कुरा गर्दाखेरि पछिल्लो समय एउटा अर्को हल्ला पनि आयो कि जसरी नेपालीलाई जुन अनुपातमा लास्ट इयर भिजा इस्यु गर्यो नि, चाहे तपाईँ त्यसलाई स्टुडेन्ट भिजा भन्नुहोस्, चाहे भिजिटर भिजा नै भन्नुहोस्, विभिन्न उसमा ती व्यक्तिहरू, असङ्ख्य व्यक्तिहरू चाहिँ क्यानाडामा बस्नुभयो, जसको कारणले गर्दाखेरि चाहिँ त्यो भिजा अहिले रिफ्युज हुने चान्सेसहरू बढ्दै गयो, त्यसको प्रोभाबिलिटी पोसिबिलिटी बढ्दै गयो भन्ने पनि छ।
हजुर बढ्दै, हजुर।
यसमा एज अ लिगल कन्सल्टेन्टको हिसाबले यहाँको फिडब्याक के छ?
यसमा दुईवटा कुरा, एउटा कोभिड पछाडि क्यानाडाको इकोनोमी पनि केही हिसाबले बिग्रिएकै हो र थोरै त्यहाँबाट रेभेन्यू कलेक्सन गरी इकोनोमीलाई चाहिँ सपोर्ट हुन्छ भन्ने हिसाबले क्यानाडाले क्षमताभन्दा बढी विद्यार्थी ल्याएकै हो। उसले रियलाइज पनि गर्यो र हामीले मिडियाहरूमा देख्यौँ पनि त्यो, होइन? भिजिट भिसा पनि त्यसरी नै ग्रान्ट गरे हो, होइन? त्यो चाहिँ लिटरली भन्नुपर्दाखेरि सम्भवतः एप्लाई गर्ने 90%भन्दा माथिको चाहिँ सामान्य क्राइटेरिया पुगेको छ भने धेरैको भिसा ग्रान्ट भएको छ, थियो, होइन? अब त्यतिखेर म्यान पावरको सर्टेज पनि थियो, लेबर मार्केट पनि अब तपाईँको अलिकति बिग्रेकै अवस्था थियो क्यानाडाको। अब धेरै भयो, होइन? त म के भनिरहेछ भन्दाखेरि यो चाहिँ 7%मा पुग्यो। टोटल पपुलेसनको 7% चाहिँ temporary resident are there inside Canada, which is very problematic and alarming भन्दछ। यो चाहिँ क्यानाडाको हिस्ट्रीमै नभएको रेकर्ड हाई छ, उनीहरूले ल्याएको हो, होइन? अब तर के भयो भने अब कति चाहिँ अब उनीहरूले कति त्यसलाई काम लाग्ने मान्छे आए, कति काम नलाग्ने मान्छे आए। यो ल्याइसके पछाडि उनीहरूको लेबर मार्केटमा जुन सर्टेज थियो, त्यो ग्याप फुलफिल भयो कि भन्ने एङ्गलमा पनि उनीहरूले स्टडी गरे, हेरे होला। त्यस कारणले गर्दाखेरि पनि त्यो बेलामा एकदमै धेरै एप्रुभ भएको हो। अब अहिले किन धेरै रेस्ट्रिक्सन्सहरू लगाइरहेको छ भन्दाखेरि they already had more than they actually need। त्यस कारणले गर्दाखेरि अब कट अफ गर्दैछ, होइन? उनीहरूले भनिरहेछ, नेक्स्ट 2 इयर्समा चाहिँ यो 7%लाई म 5%मा हामीले झार्नै पर्छ।
जुन चाहिँ भारी कटौती हो।
राइट, हो, त्यो ठुलै हो। अनि उनीहरूले के भन्दछन्, if the only way to reduce the temporary foreign workers or to temporary resident is turning them into a permanent resident।
Right.
अब नयाँ नयाँ त्यही भएर नि प्रोग्रामहरू यो फलमा व्यापक चेन्जेसहरू आउँदैछ र विद्यार्थीको पनि त्यही हिसाबले कटौती गर्यो। अब तपाईँले डाटै हेर्नुभयो भने लास्ट इयर ठुलो सङ्ख्यामा विद्यार्थी नेपालबाट मात्रै 2023मा 21,000 स्टुडेन्ट आएको छ। त्यो भनेको 2021 2022को रेकर्डमा 7 टाइम्स धेरै हो, राइट?
ओके।
अब अहिले यो वर्ष पनि तपाईँले हेर्नुभयो भने फर्स्ट क्वार्टरमा, होइन, तपाईँको उनीहरूले अब जानमै तपाईँको थाहा पाइहाल्नुभयो, हामीले सबैले थाहा पायौँ कि उनीहरूले क्याप लाउने भन्यो विद्यार्थी, होइन, स्टुडेन्टको नम्बरमा। र यो वर्ष हामी 3,60,000 मात्र प्रोसेस गर्छौँ एप्लिकेसन, त्योभन्दा माथि प्रोसेस पनि गर्दैनौँ, त्यति मात्रै एप्रुभ गर्छौँ भन्यो। अहिले फर्स्ट क्वार्टरमा हेर्ने हो भने 50% भिजा रिफ्युजल छ। अहिले तपाईँले हेरिराख्नु भयो होला सोसियल मिडियामा विद्यार्थीको आक्रोश, डिसपोइन्टमेन्ट, व्यापक रिफ्युजल आएको छ।
ओहो।
त्यो चाहिँ इन्टेन्सनली हो, किनभने उनीहरूले त्यो 360मा जुन 360 3,60,000मा जुन क्याप लगाएको छ, त्यसमा फर्स्ट क्वार्टरमा चाहिँ 1 लाख करिबन 75,000 विद्यार्थीको चाहिँ स्टडी पर्मिट प्रोसेस भएको छ। त्यसमा 50% रिफ्युज भएको छ, 76,380 जति मात्रै एप्रुभ भएको छ। So the remaining all application have been refused।
ओहो।
त्यो चाहिँ व्यापक नै कटौती हुँदैछ। उनीहरूले त्यो जसरी प्लान गरेको थियो, गरि नै राखेको छ। र हामीले पनि क्यानाडाभित्र बसेर हेर्दाखेरि त्यो सङ्ख्या अलि ठुलै नै हो र त्यसको समस्याहरू हामीले यहाँ भोगी पनि राखेका छौँ, देखि पनि राखेका छौँ, होइन? जब सर्टेजदेखि लिएर व्यापक अरू समस्याहरू आइरहेको छ, हाउसिङको समस्याहरू आइरहेको छ, किनभने इन्फ्रास्ट्रक्चर्स नै त्यो रूपमा विकास भइसकेको छैन, उनीहरूले गर्न सकेका छैन र मान्छे मात्रै ल्याए, उनीहरूले व्यवस्थापन गर्न सकेन र उनीहरूले अब विद्यार्थीमाथि नै त्यो कुरा थोपरेर अनि आफूले भित्र इन्टरनल्ली म्यानेज गर्दैछ।
राइट।
अब हाउसिङमा उनीहरूले इन्भेस्टमेन्ट गर्दैछ, कलेजहरूमा पनि जसले विद्यार्थी ल्यायो उसैले हाउसिङ दिनुपर्छ भन्ने किसिमको रुलहरू आउँदैछ अब, होइन? Lot of changes are coming।
क्यानाडा बस्दा बस्दै पनि हामीले स्टुडेन्ट भिजामा आफ्नो एप्लिकेसन हाल्न सक्छौँ।
गर्न सकिन्छ।
यसको टाइम फ्रेम कस्तो हुन्छ, के हुन्छ यसको ठ्याक्कै बेसिक रिक्वायरमेन्ट?
अब यसको लागि पनि अरू जसरी बाहिरबाट एप्लाई गरे जस्तै गरी सबै रिक्वायरमेन्ट चाहिँ मिट हुनुपर्छ। यसलाई तपाईँको चाहिँ आइएल्सको रिपोर्ट चाहियो, होइन? तपाईँको ग्यापहरू छ भने अब त्यसलाई सोच्नु पऱ्यो, विचार गर्नु पऱ्यो, कुन कलेजले एक्सेप्ट गर्छ गर्दैन, स्टडी पर्मिट एप्रुभ हुनु पऱ्यो, होइन? यो ग्यारेन्टी छैन कि भित्र आएर चाहिँ एप्लाई गर्ने बित्तिकै तपाईँको स्टडी पर्मिट 100% एप्रुभ हुन्छ भन्ने चाहिँ ग्यारेन्टी हुँदैन। The process is same, only the difference is तपाईँ भित्र हुनुहुन्छ, that's it। जसरी बाहिरबाट गरिन्छ सबै सेम प्रक्रिया नै हो।
ओके, भनेपछि त्यो विद्यार्थी बन्न चाहने व्यक्तिको यदि एप्लिकेसन रिफ्युज भयो भने उसको एक्जिस्टिङ भिजिट भिजा के हुन्छ, भिजिटर भिजा के हुन्छ?
होइन, त्यो त सेम एज it is रहन्छ, त्यसले असर गर्दैन।
त्यसले असर गर्दैन। ओके, अर्को वे बिजनेसमा कन्भर्ट गर्दाखेरि
एक्ज्याक्टली, त्यो पनि यस्तो हो, तपाईँले आउनुभयो, तपाईँले प्रस्पेक्ट देख्नुभयो बिजनेस गर्ने, तपाईँ बिजनेसम्यान हुनुहुन्छ, तपाईँ वेल सेटल्ड हुनुहुन्छ, तपाईँको बिजनेस राम्रो छ, आफ्नो ब्याक होममा गरिराख्नु भएको छ र बिजनेस गर्ने सोच छ भने बिजनेस इमिग्रेसनका डिफ्रेन्ट पाथवेजहरू छन् प्रत्येक प्रोभिन्समा, त्यो थ्रु जान सकिन्छ, होइन? जस्तै यहाँ पनि तपाईँको अन्टेरियोमा पनि छ, प्रत्येक प्रोभिन्समा छ। त्यसको रिक्वायरमेन्ट फरक छ तपाईँको फेरि, होइन? तपाईँको बिजनेस गरेको ब्याकग्राउन्ड हुनु पऱ्यो, कम्तीमा पनि 2देखि 3 वर्ष तपाईँको बिजनेस अप एन्ड रनिङ हुनु पऱ्यो, बिजनेसको ग्रोथ हुनु पऱ्यो। बिजनेस डिक्लाइन हुँदैछ भने फेरि त्यसलाई उनीहरूले एसेसमेन्ट गर्दाखेरि गलत पाटोबाट एसेसमेन्ट गर्छ। ओके, त्यहाँ बिजनेस बिग्रिँदैछ, so he is not a well settled businessman, he has not been proven to be a good businessman, गर्न सकिराख्नु भएको छैन, I doubt कि यो मान्छेले क्यानाडामा आएर पनि बिजनेस राम्रो गर्न सक्छ भनेर। त्यस कारणले गर्दा सक्सेसफुल बिजनेसम्यान हुनु पऱ्यो, तपाईँसँग नेटवर्थ राम्रो हुनु पऱ्यो, होइन? र विगत केही वर्षदेखि व्यवसाय सञ्चालनमा पनि हुनु पऱ्यो, ट्याक्स रेकर्डहरू सबै हुनुपर्छ, जरुरी छ।
जस्तो उहाँको ब्याङ्कमा पैसा त्यसरी फ्लो भएको, ट्रान्जेक्सन भएको अथवा नेपाल सरकारलाई ट्याक्स तिरेको आधारमा पनि कति कति कमायो, ग्रस नेट इन्कमका कुराहरू आउलान्, होइन?
ट्रान्ज्याक्सनहरू सबै एक्ज्याक्टली चाहिन्छ, सब चाहिन्छ। हो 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 हो।
नम्बर्समा भन्दाखेरि मिनिमम यति इन्भेस्टमेन्टदेखि माथि यति भन्ने केही छ त्यस्तो?
यसमा यस्तो छ, अब यो प्रत्येक प्रोभिन्स वाइज फरक छ होइन। अहिलेलाई हेर्दाखेरि ब्रिटिस कोलम्बिया र एल्बर्टाको चाहिँ यो बिजनेस इमिग्रेसन कम्पेरिटिभली अलिकति चिपर छ, 100,000को इन्भेस्टमेन्टमा पनि गर्न सकिनेछ।
ओके,
नभए त्योभन्दा बाहेकका भनेको चाहिँ अलिक ठुलै छ।
त्यो चाहिँ हामीसँग क्यास मनी नै हुनु पऱ्यो र बाँकी चाहिँ एसेट्स देखाउनु पऱ्यो हामीले, त्यो बाहेकको रकम चाहिँ।
तपाईँ हो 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 ग्रस त्यो नेटवर्थ भन्छ तपाईँको होइन।
हजुर, अलिक डिटेलमा।
अनि यहाँ तपाईँको जस्तै अन्टेरियोको कुरा गर्नुपर्दा हामी अन्टेरियोमा छौँ होइन। अब अन्टेरियोको कुरा गर्नुपर्दा चाहिँ तपाईँको कस्तो छ भन्नुहुन्छ भने जिटिएभित्र र जिटिए बाहिर भन्छ होइन। जिटिएभित्र गर्दाखेरि तपाईँको इन्भेस्टमेन्ट कति हुनुपर्ने, जिटिए बाहिर हुँदा कति हुनुपर्ने, अनि तपाईँले कतिजनालाई रोजगार दिनुपर्ने होइन। यो यावत धेरै छ यसको रिक्वायरमेन्टहरू। पैसा मात्रै भएर पनि हुँदैन, व्यवसाय मात्रै भएर पनि हुँदैन, पैसा पनि चाहियो, व्यवसाय अप एन्ड रनिङ पनि हुनु पऱ्यो होइन। र तपाईँ चाहिँ एउटा सक्सेसफुल बिजनेसम्यान हो भनेको चाहिँ प्रुभन ट्र्याक रेकर्ड पनि हुनु पऱ्यो।
ओके, अब स्टुडेन्टको इस्युमा जाउँ हामी, होइन? यहाँले अघि भन्नुभयो भारी कटौती भयो जुन त्यो क्यापको कुरा छ, जसले गर्दा नेपाली स्टुडेन्टलाई पनि धेरै असर गर्यो।
हजुर,
अल्टरनेटिभ वेबाट अहिले चाहिँ कहीँ न कहीँ प्राइमेरी डेस्टिनेसन जस्तो पनि बनेको थियो कि नेपाली विद्यार्थीका लागि क्यानाडा, होइन?
एक्ज्याक्टली, हो हो,
एजुकेसनको हिसाबले एकदमै उत्कृष्ट एजुकेसन प्रदान गर्छ क्यानाडाका इन्स्टिट्युटहरूले, युनिभर्सिटिजहरूले, होइन?
हजुर हजुर हजुर, True,
No doubt about it. लाइफस्टाइलको हिसाबले पनि क्यानाडामा इजी छ लाइफ भन्ने कुरा पनि भयो, होइन?
हजुर
अनि पढिसके पछाडि रोजगारका कुराहरू पनि छन्, वर्क पर्मिटका कुराहरू पनि छन्, त्यस पछाडि फेरि पिआर पाथवे पनि अलिकति कम्पेरिटिभली अरू कन्ट्रीको हिसाबले चाहिँ अलि अलि सजिलो हो कि भन्ने पनि छ।
सजिलो, ट्रु ट्रु,
तर त्यो भन्दै गर्दा अहिले जसरी ती विद्यार्थी जसको चाहिँ उनीहरूले एप्लिकेसन हालेका छैनन् अथवा कसैको रिफ्युज भइसक्यो यो यही क्यापको चक्करमा अथवा कारणमा पनि, ती व्यक्तिलाई यहाँको एडभाइस के छ ती विद्यार्थीलाई?
कारणले गर्दा, हजुर। अब अहिले तपाईँ यदि क्यानाडा पढ्न आउने सोच्दै हुनुहुन्छ भने सबभन्दा पहिलो कुरो चाहिँ मैले भन्ने चाहिँ के हो भने तपाईँको फाइनेन्सियल स्ट्रेन्थ पहिला तपाईँले राम्ररी बुझ्नुहोस् होइन। अब कतिलाई अहिले यो मैले भन्दै गर्दाखेरि कतिपय रिसाउनु पनि होला होइन, तर विद्यार्थीलाई स्टडी पर्मिटमा पठाएर कामको एक्सपेक्टेसन नराख्नुहोस्, कमाउने कुराको एक्सपेक्टेसन नराख्नुहोस्। यो मार्क मिलरले पनि यो कुरालाई प्रेस कन्फरेन्स गरेरै यो कुरामा राम्ररी भन्नुभएको छ उहाँले होइन। We gave you study permit and that's for study होइन, we did not give you the work permit, and we do not guarantee work permit, we do not guarantee your permanent residency, these are your privileges होइन। भए पाउनुभयो भने ठिक छ, नभए चाहिँ यो चाहिँ तपाईँको चाहिँ अधिकारको कुरो होइन, this is not your right, yes होइन।
You cannot fight for that.
अब यो अहिले धेरै प्रोटेस्टहरू पनि भएको देखियो र उनीहरूले सुनेको छैन, त्यो हो पनि। र विद्यार्थी स्टडी पर्मिटमा आउने अनि अभिभावकको एक्सपेक्टेसन पनि गएको भोलिपल्टबाट काम गरेर चाहिँ पैसा अलिअलि पठाइदिइरहोस्, कमाइदियोस् भन्ने एक्सपेक्टेसन राख्नुहुन्छ। त्यो अहिलेको सिनारीमा एकदमै टफ, एकदमै गाह्रो छ होइन। यदि तपाईँ फाइनेन्सियली वेल हुनुहुन्छ, बच्चालाई अफोर्ड गर्न सक्नुहुन्छ, काम भए ठिकै छ, नभए पनि म I can financially afford भन्ने कुरो छ भने चाहिँ पठाउनु होला। नभएदेखि अहिलेको सिचुएसनभित्र आएर काम पाउने, काम गरेर उसले आफैले सेल्फ सपोर्ट गर्ने भन्ने कुरा चाहिँ अलिक गाह्रै छ त्यो कुरा चाहिँ होइन। त्यो सँगसँगै अर्को कुरो भनेको तपाईँ एकाडेमिकली स्ट्रङ हुनुहुन्छ कि हुनुहुन्न, किनभने अब त तपाईँको सङ्ख्यै कटौती भयो नि त। 6 लाख 7 लाखमा प्रोसेस भइरहेको थियो भने अब अहिले 50% कट अफ गरेको छ, 3,60,000 मात्रै प्रोसेस गर्ने भनेको छ। र क्यानाडाले डेफिनेटली एकाडेमिकली राम्रो, इङ्ग्लिस ल्याङ्ग्वेजमा राम्रो दखल भएको, फाइनेन्सियली एकदम साउन्ड मात्रै एप्लिकेन्ट पिक गर्छ डेफिनेटली। उसले अब चाहिँ यस्ता उस्ता खालका मान्छेहरू विद्यार्थीहरू पिक गर्दैन त्यो, किनभने भिसा लाग्ने चान्सेस चाहिँ कम छ होइन। अब त्यो टप ऱ्याङ्क स्टुडेन्ट उनीहरूले लिने भयो कि, त्यस कारणले गर्दाखेरि अहिलेलाई यदि तपाईँको जिपिए राम्रो छैन, फाइनेन्सियली स्टेबल अझै हुनुहुन्न, तपाईँले चाहिँ लोन गरेर अरूसँग सरसापट गरेर पठाउनु पर्ने अवस्था छ भने अहिले नेपालमै राखेर पढाउनुहोस् भन्छु मैले चाहिँ केही समयलाई होइन। त्यस पछाडि सोच्नुभयो भने हो, नभएदेखि चाहिँ अहिले गएकै सेकेन्ड मन्थदेखि अलिअलि यताको लोनको पैसा पनि तिर्दिन्छ छोराले भन्ने अथवा छोरीले भन्ने हिसाबले त्यो मेन्टली प्रिपेयर भएर पढाउँदै हुनुहुन्छ भने चाहिँ stop it, don't do it, नपठाउनुहोस्, एकदमै गाह्रो छ बच्चाहरूलाई।
सोखको रूपमा नपठाउनुहोस्।
यहाँ पढ्नुपर्ने स्ट्रेस छ, त्यसपछि गएर असाइनमेन्टका कुराहरू, यहाँ फेरि नेपालमा जस्तो वर्षमा 3 चोटि एकचोटि टेस्ट हुँदैन, हरेक दिन टेस्ट हुन्छ क्लासरुममा होइन। त्यसको लागि पनि प्रिपेयर हुनु पऱ्यो, काममा जानु पऱ्यो, काम गर्नु पऱ्यो। अनि यहाँको अब वेज रेट त्यति विद्यार्थीलाई राम्रो छैन होइन, मिनिमम वेजले पनि सर्भाइभ हुन सक्ने अवस्था छैन। त्यो माथि पनि काम गर्न पाउने 20 आवर्स मात्रै छ। हुन त अब यो फलदेखि मार्क मिलरले यसलाई 4 घन्टा एक्स्ट्रा बढाइदिएर होइन 24 आवर्स दिने भनेको छ, still that is not enough र जुन पे रेट छ, त्यो पे रेटले त it's impossible, त्यो सर्भाइभ हुनै गाह्रो छ आजको दिनमा। यहाँ अब टोरोन्टो जस्तो ठाउँमा तपाईँको अकोमोडेसन हेर्नुहोस्, it's too expensive, it's impossible to afford। त्यस कारणले गर्दाखेरि यदि तपाईँको फाइनेन्सियल स्ट्रङ छ, बच्चाले त्यहाँ गएर कमाउनै सकेन, जागिरे भने पनि I can support financially for the duration of his or her studies भन्ने हो भने चाहिँ पठाउँदा हुन्छ, नभए चाहिँ सोच्नुहोस् एकचोटि, it's not that easy।
सपना देख्न सजिलो छ, त्यसलाई साकार बनाउन गाह्रो छ। क्यानाडाको इमिग्रेसन पोलिसी र डिफ्रेन्ट डिफ्रेन्ट चेन्जेसहरूले, टाइम एन्ड अगेन जुन खालको चेन्जेसहरू आउँछ, त्यसले चाहिँ अलिकति नेपाली विद्यार्थी र नेपालीहरूमा चाहिँ अलिकति त्यसले समस्या ल्याइरहेको छ।
नेपाली मात्रै होइन विधानजी, यो सबैको लागि समस्या हो। हामी चाहिँ अब नेपाल नै भएको कारणले गर्दाखेरि हामीलाई त्यो बढी लाग्यो होइन। सबै कन्ट्रिजमा भिजा रिफ्युज भएको छ, नेपाल मात्रै होइन। र सबै कन्ट्रीले चाहिँ यो कुरालाई रियलाइज गर्नुपर्ने अवस्था पनि हो होइन। अब नभए प्राय उसले आफैले भन्यो नि, मार्क मिलरले, विद्यार्थीको भिसाबाट चाहिँ काममा आउने भिसाको रूपमा लियो, यहाँबाट काममा जाने, पढ्न नजाने, पढाइ चाहिँ धेरै प्रब्लम आएको छ। यो जनवरीदेखि आजको दिनसम्म हामी कहाँ कन्सल्टेसन मात्रै थुप्रो आएको छन्। विद्यार्थीलाई तपाईँको चाहिँ रिफ्युजल लेटर आएको छ होइन, कलेजबाट तपाईँको चाहिँ सस्पेन्सन लेटर आएको छ, पढ्नै गएको छैन विद्यार्थी हेर्नुहोस् है। अब काम गरेर बसेका छन् अनि पढ्न गएको छैन, अनि त्यो अनअथराइज ब्रेक लिएको छ बिना कुनै कारण होइन, अनि रिपोर्ट गरेको छैन। त्यो यावत समस्याहरू छ। कतिलाई थाहा छैन, कतिले चाहिँ साथीले गर्यो अरे, फलानाले गर्यो अरे, ढिस्कानाले गरेको भरमा पनि गरेका छन्, which is not good। किनभने इमिग्रेसनका पोलिसीमा कम्प्लाई भएन भने भोलि त्यसले वर्क पर्मिट एप्लाई गर्दा पनि असर गर्छ, भोलि पिआर एप्लाई गर्दा पनि असर गर्छ। किनभने त्यो क्लियरली स्टडी पर्मिटमा त्यो टर्म्स एन्ड कन्डिसन राखिदिएको हुन्छ। त्यो कुनै पनि टर्म्स एन्ड कन्डिसनमा विद्यार्थीले कम्प्लाई गरेन भने चाहिँ फ्युचरमा हुने एप्लिकेसन्सहरूमा चाहिँ त्यसले असर गर्छ।
यहाँले पर्सनली एक्सपिरियन्स गरेको क्वेरिजमा चाहिँ बढी जसो गुनासो कस्ता खालका कुराहरूमा आउँछन् नेपाली विद्यार्थीको इनसाइड क्यानाडा भनौँ न अहिले?
अब अहिले त सबैले काम गर्न पाइएन भन्छन् होइन, काम चाहिँ छैन भन्छन्, अनि काम गर्न पाइन्छ, कमाएर पढ्न पाइन्छ भन्ने सोचेको थिएँ भन्थे। मैले विद्यार्थीलाई भन्छु, हेर, तिमीहरू पढ्न आएको हो होइन, yeah, you can complain about if you have any problems with the studies in school and colleges। पढाइ राम्रो भएन, डेस्क बेन्च ठिक भएन होइन, जुन रिक्वायरमेन्ट मिट गर्नुपर्ने त्यो रिक्वायरमेन्ट भएन, yes, you can protest। तर कामै पाएन भनेर, काम दिएन सरकारले भनेर चाहिँ you can not do it, किनभने your visa is study visa, not a work permit होइन। अब वर्क पर्मिटमा आइसके पछाडि चाहिँ yes, you can complain। म चाहिँ वर्क पर्मिटमा आएको हो, मेरो इम्प्लोयरले मलाई काम दिन्छु भने त मलाई काम दिएन, अब के गर्छु होइन, you can go and complain होइन, त्यसकोमा चाहिँ हो। वान अफ the reason चाहिँ यही हो। अर्को कुरो मलाई लाग्दैन कुनै विद्यार्थीले म कहाँ आएर पढाइ भएन, पढाइ राम्रो भएन, टिचरले प्रोफेसरले पढाएको बुझेन, अहिलेसम्म कसैले भनेको छैन होइन, त्यो खालमा गुनासो छैन भनेपछि चाहिँ अब स्टडी भिजालाई कसरी लिएछन् विद्यार्थीले, अभिभावकले कसरी बुझे र नेपालका एजुकेसन कन्सल्टेन्टले कसरी काउन्सिलिङ गरेर पठाए भन्ने पार्टमा पनि होला। सबैले गरे भन्दिनँ, तर अब कतिले चाहिँ झुटो सपना बेचेर पनि पठाए होइन, पिआरलाई नै बेस बनाएर उहाँबाट पढ्न जाने, यसरी पिआर गर्ने, यसरी 100% पिआर भनेर पनि आएछन्। तर which is not true। PR study पर्मिटले guarantee गर्दैन, वर्क पर्मिट पनि ग्यारेन्टी गर्दैन। अब अहिले नयाँ पिजिडब्लुपीमा चेन्जेस आउँदैछ विद्यार्थीहरूको लागि होइन। यो फलमा के भन्दैछ भने ग्रेजुएट भएका विद्यार्थी र हाम्रो लेबर मार्केट चाहिँ म्याच भइरहेको छैन, so it's not aligned as we expected। पढाइ एउटा छ, विज्ञता एउटामा छ, काम एकातिर गरिरहेछन् विद्यार्थीले, so it's going the other direction। विद्यार्थी IT engineer पढिरहेछन्, काम रेस्टुरेन्टमा चाहिँ किचन हेल्परको रूपमा काम गरिरहेको छ, कुकको रूपमा काम गरिरहेछ। So this is not what we wanted होइन। हामीले जे पढाउँछौँ भनेर ल्याएको हो, त्यसैमा रोजगार दिन सक्नु पऱ्यो। यदि छैन भने त्यो चिजहरू बन्द गरिदिनु पऱ्यो भनिरहेछ। अब तपाईँले हामीले आँकडै पनि हेऱ्यो भने बिजनेस पढ्न आउने चाहिँ 60-70% छन् तपाईँ आउने मध्येमा, जबकि उनीहरूले भनिरहेछ कि हामीलाई बिजनेस रिलेटेड त्यति धेरै म्यान पावर चाहिएकै छैन, त्यसमा धेरै लेबर सर्टेज छँदै छैन। हेल्थ सेक्टर्समा धेरै लेबर सर्टेज छ, जहाँ चाहिँ विद्यार्थीको पढ्न आउने सङ्ख्या कम छ। So it's not align with yes, त्यो पनि हो।
costly छ नि त अलिकति। डेफिनेटली।
अब उनीहरूले के गरिरहेछ भन्दाखेरि अब चाहिँ पिजिडब्लुपी सबै विद्यार्थीले नपाउन पनि सक्छ। अब उनीहरूले के भनेका छन् मार्क मिलरले भन्दाखेरि we won't be grandfathering this भनिरहेको छ। त्यो भनेको चाहिँ जो विद्यार्थी आजभन्दा 2 वर्ष अगाडि आए, 3 वर्ष अगाडि स्टिल विद्यार्थी छन्, पढिरहेछन्, पढाइसकेका छैन, पिजिडब्लुपी अप्लाई भइसकेका छैन, तर यो फलमा यदि यो रुल लागू भयो भने आजभन्दा 3 वर्ष अगाडि आउने विद्यार्थीलाई नि यसले छुन्छ।
ओके।
त्यो भनेपछि 3 वर्ष अगाडिदेखि पढिरहेको छ अनि यो hoping to get the PGWP, that may not be the situation after this fall।
यो फल पछाडि त्यो सिचुएसन नहुन सक्छ। यदि मलाई तिमीले पढेको शिक्षा, तिमीले पढेको नलेज, स्किल चाहिँ यहाँ मेरो लेबर मार्केटमा युज हुनेवाला छैन भने मैले तिमीलाई वर्क पर्मिट दिन्न भनिरहेको छ गभर्मेन्टले। दिएँ भने पनि 3 वर्ष होइन, एक वर्षमा झारिदिन्छु अथवा नदिन पनि सक्छु भनिरहेछ।
ओहो।
र यसको अस्ति भर्खर तपाईँको जुलाईमा सर्वे भएको छ, होइन? सबै stake holders, specially college, universities र इम्प्लोयरसँगको एउटा सर्वे भइसकेको छ। अब उसले सोधिरहेको छ गभर्मेन्टले चाहिँ, मैले यहीँ पढिरहेका विद्यार्थीलाई यो यो क्याटेगोरिजमा यो यो फिल्ड अफ स्टडिज गर्ने विद्यार्थीलाई यदि मैले वर्क पर्मिट दिइनँ भने what would be the impact as an employer, as a college or universities? त्यसले तिमीहरूको इकोनोमीमा कहाँ कसरी असर गर्छ, हामीलाई पठाऊ भनिरहेछ। अब यो अहिले एसेसमेन्ट भइरहेको छ। सायद यो अगस्त महिनाभरि उनीहरूले टाइम लिएको छ। अब यसलाई के गर्ने, गर्ने नगर्ने, होइन? तर यो चाहिँ डिजास्टर हुनेवाला छ यदि भयो भने चाहिँ।
अब म यहाँसँग दुईवटा कुरा गर्छु, किनकि यो अलि बढी क्वेसन पनि आइरहेको छ।
हजुर
मैले विभिन्न सामाजिक सञ्जालमा कुराहरू गर्दाखेरि मान्छेहरूसँग केही क्वेसनहरू लिने क्रममा अथवा अन्य प्लेटफर्महरूतिरबाट जुन खालको बढी क्वेसनहरू अराइज भएको चिज चाहिँ दुईवटा कुरामा नेपालीहरूको, स्पेसली म नेपालीहरूमै केन्द्रित छु फेरि पनि, दुईवटा चिजको बारेमा अझ बढी जानकारी लिन चाहनुहुन्छ उहाँहरूले। एउटा एलएमआइएको कुरा, नेपाल बसेर एलएमआइए चाहिँ अहिले बढी फ्रडेन्ट भइरहेको छ, मान्छेहरूले यहाँबाट अलि लाखौँको रकम मागेर गलत कामहरू गरेको पनि देखिएको छ, एउटा यो कुरा।
हजुर ओके हजुर राइट, that's true. हजुर हजुर
अर्को, नेपालै बसेर पिआर लिनलाई कस्ता खालका मान्छेले पिआर लिन सक्छन्, एक्सप्रेस इन्ट्रीका कुराहरू, बेसिक कुराहरू चाहिँ हामी, किनकि अब यो आजको टक सोमा हामी अथाह छ यो एक्सप्रेस इन्ट्री पनि हामीले कुरा गर्न थाल्यौँ भने 8-10 घन्टा चलाउँदा पनि यो सायद कम्प्लिट हुन सक्दैन, यो एउटा युनिभर्सिटी नै हो।
हजुर अथाह छ। ट्रु।
तर सरस्वती जनरल इन्फर्मेसनको कुरा गर्दाखेरि चाहिँ एलएमआइए को प्रक्रिया के हो, बेसिक प्रक्रिया, त्यसलाई एउटा एप्लिकेन्टले कसरी आइडेन्टिफाई गर्छ कि यो जेन्युन हो कि होइन, ऊ सही प्रक्रियामा छ कि छैन भन्ने उसले कसरी थाहा पाउने, त्यहाँबाट सुरु गरेँ मैले यहाँलाई।
हजुर ओके। पहिलो कुरो एलएमआइए के हो बुझ्न जरुरी छ, होइन? कतिलाई चाहिँ हामी कहाँ यो लगभग दिनौँ जस्तो आउँछ, स्क्रिनसटहरू पठाउनुहुन्छ, यो चाहिँ भेरिफाई गरिदिनुहोस् भन्छ, होइन? कोही एलएमआइए, कोही एलएमआई जस्तै देखिने अर्को अर्को खालको एलएमआइए, होइन? त्यसपछि गएर तपाईँको चाहिँ भिजा स्ट्याम्पहरू पठाउनुहुन्छ, सोध्नुहुन्छ, होइन? The very first thing चाहिँ के हो भने एलएमआइए भन्ने चिज के हो र कसको लागि हो, होइन? लेबर मार्केट इम्प्याक्ट एसेसमेन्ट भन्छ। यो इम्प्लोयरले एप्लाई गर्ने चिज हो र इम्प्लोयरलाई गभर्मेन्टले दिने चिज हो। यो किन गरिन्छ भन्दाखेरि क्यानाडामा डाइरेक्ट मान्छे ल्याउनु पाइँदैन यो नभइकन। यहाँको लेबर मार्केटमा बाहिरको मान्छे सिधै पस्न पाइँदैन, किनभने यहाँको केनेडियन र पर्मानेन्ट रेजिडेन्टलाई प्रोटेक्ट गर्नुपर्ने नि त गभर्मेन्टले, होइन? पहिलो अपर्च्युनिटी चाहिँ यहाँ भएका केनेडियन र पर्मानेन्ट रेजिडेन्टलाई दिनु पऱ्यो त जब। यदि म इम्प्लोयर छु र if I want to hire somebody, होइन, त्यो के हो भन्दाखेरि the first priority should go to the Canadian or the permanent resident. यदि त्यो छैन भने मात्रै then you can hire someone from outside Canada हो। नियमै त्यही हो, त्यसरी नै चाहिँ स्ट्रक्चर बनेको छ, होइन? अब इम्प्लोयर म भएँ र मैले मानौ फर इक्जाम्पल मेरो रेस्टुरेन्ट छ र मैले रेस्टुरेन्टमा मलाई कुक चाहियो, नेपाली, टिपिकल नेपाली खाना बनाउने खालका मलाई कुक चाहियो, मैले त्यो रिलेटेड रेस्टुरेन्ट सञ्चालन गरिरहेको छु भने यस त्यो क्यानाडाभित्र पाउन गाह्रो छ। एउटा केनेडियन र पिआरले त्यो सबै कुजिन नजानेको हुनसक्छ, होइन? त्यसो हुँदा मैले यस त्यसपछि के हुन्छ प्रक्रिया पनि म तपाईँलाई छोटकरीमा भनिदिन्छु। उहाँले पहिले के गर्नुहुन्छ भने still he has to do some advertisement here for a certain time period, 30 दिन एटलिस्ट, होइन, यहाँ गर्नुपर्छ र उसले प्रयास गर्नुपर्छ कि त्यो केनेडियन पिआर कोही छ कि यस्तो जानेको, होइन? र त्यो 30-35 दिन विज्ञापन गरिसके पछाडि यदि त्यो भेटिएन भने बल्ल उसले के गर्छ भने गभर्मेन्टलाई भन्छ कि मैले मान्छे पाइनँ, मेरो बिजनेसमा यसले ठुलो इम्प्याक्ट परिरहेको छ, I need this man with this person with this skill set भनेर उसले के गर्छ भन्दाखेरि त्यो नभेटेको प्रमाणसहित उसले सर्भिस क्यानाडा भन्छ त्यसलाई, होइन, ESDC भन्छ, त्यहाँ चाहिँ तपाईँको एलएमआईको लागि एप्लाई गर्छ। त्यो एलएमआई एप्रुभै हुन्छ भन्ने पनि छैन। गभर्मेन्टको एउटा बडी छ जसले सबै कुराहरू हेर्छ, त्यो विज्ञापन जेन्युन थियो कि थिएन, उसले वास्तवमा त्यो सही रिसर्च गर्यो कि गरेन, मान्छे खोज्नको लागि प्रयासहरू सही गर्यो कि गरेन, के के एटेम्प्ट्सहरू गर्यो, होइन, त्यो मान्छे यहाँभित्रै हायर गर्नको लागि केनेडियन र पिआर, र कुन कारणले गर्दा पाएन त उसले भन्ने कुरा जस्टिफाई पनि गर्नुपर्छ। जस्टिफाइड भयो, अफिसर कन्भिन्स भयो भने उसले एलएमआई पोजिटिभ दिन्छ। त्यो एलएमआई कि पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ। नेगेटिभ आयो भने उसले मान्छे ल्याउनु पाएन बाहिरबाट। यदि एलएमआई पोजिटिभ भयो भने यस, त्यो चाहिँ ग्रिन सिग्नल भयो इम्प्लोयरको लागि कि he can hire somebody from outside Canada.
अब बाहिरबाट आउनेले त्यो एलएमआइए चाहिँ अब अहिलेसम्म गभर्मेन्टको त्यो संयन्त्र बनिसकेको छैन कि त्यो एलएमआइएको नम्बर हालेको भरमा चाहिँ यो भ्यालिड हो होइन, जेन्युन हो होइन भन्ने कुरो पत्ता लगाउने त्यो चिज बनिसकेको छैन सिस्टममा। अब गर्ला, यसमा धेरै कुराहरू भइरहेको छ होइन। तर पनि के हो भने युजली जो अथोराइज मान्छे छन्, जस्तै लयर्स, हामी जस्तो कन्सल्टेन्ट जसले काम गरिरहेको छ, हामीलाई त्यो हेर्ने बित्तिकै थाहा हुन्छ युजली डुप्लिकेट र ओरिजिनल एलएमआइए कस्तो खालको हुन्छ, कुन नेचरको हुन्छ होइन, त्यो थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँलाई कसैले अफर गर्यो भने पनि यदि तपाईँलाई त्यो रियल कन्सल्टेन्ट र तपाईँको चाहिँ लयर्स थ्रु आएको छैन भने चाहिँ तपाईँले एकचोटि कन्सल्ट गरेर भेरिफाई गर्नुहोस् होइन। अब सर्टेन चार्जेस लिन्छ उनीहरूले हेरेको होइन, तैपनि तपाईँको पिस अफ माइन्डको लागि, भोलि स्क्याममा नपर्नको लागि चाहिँ, त्यो चिजबाट वञ्चित हुनको लागि चाहिँ तपाईँले I highly recommend कि तपाईँले कन्सल्टेसन लिनुहोस्, बुझ्नुहोस् होइन, त्यो कुन नेचर कसरी आएको छ, कसरी तपाईँलाई अफर गरियो होइन, र उहाँले विज्ञापन गर्दा कसरी विज्ञापन गर्यो, कति समय लगाएर तपाईँलाई अफर लेटर के अरे चाहिँ त्यो एलएमआइए दियो, यो सबै कुराहरू चाहिँ त्यसको चाहिँ चेक गर्न सकिन्छ, त्यसको प्रक्रिया छ होइन। अब यसको पनि ठुलै छ, अब यो प्रक्रियाको बारेमा फेरि तपाईँलाई अब भनिराख्दाखेरि फेरि टाइम अलि नपुग्ला होइन। त्यस पछाडि भनेको तपाईँले एलएमआइए तपाईँको नाममा आइसके पछाडि बल्ल तपाईँको वर्क पर्मिट स्टार्ट हुन्छ।
अथवा त्यो एलएमआईमा लेखेको जब डिस्क्रिप्सनमा अनुसारको तपाईँको एक्सपिरियन्स छैन भने पनि तपाईँले डाउट मान्ने ठाउँ हुनसक्छ है।
डाउट मान्नु हो। एलएमआइएमा जब डिस्क्रिप्सन चाहिँ हुँदैन तपाईँको होइन, तर कुन पोजिसनको लागि एलएमआइए निकालिएको भन्ने चाहिँ हुन्छ होइन।
त्यसले चाहिँ केही न केही आकलन गर्न सकिन्छ।
हो। अब यो पछाडिको बेसै गरी कहाँनिर चाहिँ स्क्याममा पर्छन् तपाईँको भने हेर्नुहोस् है, यो सँगसँगै पहिलो कुरो त एलएमआइएमा अब क्यानाडाको झन्डा देख्ने बित्तिकै कुनै एउटा उसमा यो चाहिँ एलएमआइए ओरिजिनल हो भन्ने मान्छेलाई त्यो छाप परेको छ। मैले हेरेको अधिकांश फेक एलएमआइएमा झन्डै बढी छ क्या तपाईँको, त्यो क्यानेडियन फ्ल्याग चाहिँ जताततै हालेको होइन रियल देखाउनको लागि, जुन ओरिजिनल एलएमआईमा त्यस्तो हुँदैन तपाईँको होइन। अनि मान्छे चाहिँ यो चाहिँ पक्का हो, यहाँ स्ट्याम्प पनि छ होइन, अब त्यो लयरको सिल भएको भयो भने झन् पक्का भन्दो रहेछन्, which is not true. त्यो लयरको सिल आएको आउँदैन एलएमआई है तपाईँको। अर्को कुरो त्यो झन्डै जताततै झन्डै भए एलएमआई पनि हुँदैन है, यो पनि बुझ्न जरुरी छ। त्यो छ भने that's a red flag होइन। त्यस कारणले गर्दाखेरि एउटा कुरो अब एलएमआई कसरी आयो, तपाईँलाई कसरी अफर गरियो, तपाईँलाई इन्टरभ्यू भयो भएन होइन, प्रपर इन्टरभ्यू भयो, तपाईँलाई इम्प्लोयरले नै इन्टरभ्यू लियो, तपाईँका कामको बारेमा सोध्यो उसले होइन, तपाईँले कति समयदेखि काम गर्नुभएको छ, तपाईँको स्किल सेट र उसलाई आवश्यक पर्ने स्किल सेट म्याच भएको छ कि छैन, यो यावत कुराहरू तपाईँले हेर्नुपर्छ। यदि त्यो छ र जेन्युन इम्प्लोयर हो भने तपाईँले इम्प्लोयरसँगै गफ गर्नुभएको छ भने चाहिँ yes it could be true. अब यो पछाडि भनेको चाहिँ वर्क पर्मिट एप्लाई गर्नुपर्छ होइन। यो पछाडि पनि मान्छे ठगिन परेका छन्, धेरै परेका छन् होइन। तपाईँको कसैको चाहिँ बायोमेट्रिक्स दिन पनि गएको छैन, भिजा के अरे पासपोर्टमा स्ट्याम्प लगाएर आइसक्यो, which is not possible, त्यो सम्भवै छैन होइन। वर्क पर्मिटमा के अरे बायोमेट्रिक, यदि तपाईँले पहिला कुनै भिजा एप्लाई गर्नुभएको छ क्यानाडामा विदिन 10 इयर्स भने बायोमेट्रिक्स पर्दैन, अन्यथा तपाईँले बायोमेट्रिक्स गर्नै पर्छ होइन।
हो,
युजली सेकेन्ड थर्ड डेमा तपाईँको अटो जेनेरेट हुन्छ बायोमेट्रिक रिक्वेस्ट चाहिँ तपाईँको होइन। यदि त्यो 15-20 दिन, 1 महिना 3 महिना लागिरहेछ भने समथिङ टु डाउट, त्यहाँ समथिङ रङ छ, तपाईँको एप्लिकेसनै भएको छैन किन होइन। अब यदि ल बायोमेट्रिक्स पनि गर्नुभयो, त्यस पछाडि तपाईँलाई मेडिकल गर्नै बोलाएन कसैले होइन, मेडिकल चाहिँ हामी फलानु देशबाट गराउँछौँ भनेर बोलायो भने नेपालबाटै मेडिकल छ, प्यानल फिजिसियन नेपालमै छ, काठमाडौँमा छ भने त्यहाँ पनि डाउट गर्नु पऱ्यो तपाईँले कि मलाई अन्त कतैबाट मेडिकल गर भन्दैछ भनेपछि there something wrong, something suspicious, something fishy होइन। यो कुरा पनि विचार गर्नु। अनि तपाईँले पासपोर्ट दिएर पठाउनु भएको छ अनि एकैचोटि भिजै लाएर आइसक्यो, मेडिकल पनि गर्नु भएको छैन, केही पनि भएको छैन, त्यहाँ स्टिकर तपाईँको चाहिँ त्यो टिआरबीको स्टिकर लाएर आइसक्यो भनेपछि त्यहाँ पनि शङ्का गर्नु पऱ्यो। पहिलो कुरो तपाईँको युजली तपाईँको पासपोर्ट चाहिँ तपाईँलाई नै दिन्छ कि तपाईँको फ्यामिली मेम्बर हुनु पऱ्यो अथवा तपाईँले कन्सेन्ट दिनु पऱ्यो भिएफएसलाई, जहाँबाट तपाईँले पासपोर्ट पठाउनुहुन्छ।
फलानु व्यक्तिलाई मेरो मन्जुरीनामा।
नभए चाहिँ अहिले गऱ्यो मान्छेले गरे एबिसिडी कसैले गरेर तपाईँ पासपोर्ट लिएर आएर खोलेर तपाईँलाई हेरेर ल है मैले भिसा लगाइदिएँ भनेर खिचेर पठाएको भरमा चाहिँ विश्वास नगर्नुहोस्, त्यो स्टिकर फेक हुनसक्छ होइन। यो कुराहरू छ, यो कुराहरू चाहिँ विचार गर्नु पऱ्यो। अरू पनि धेरै कुराहरू छन् विचार गर्ने चाहिँ यस पार्टमा होइन।
त्यसको लागि चाहिँ यहाँहरू जस्तो लिगल कन्सल्टेन्ट लयरहरूसँग जो चाहिँ यसका लागि आधिकारिक व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग सल्लाह लिनु पऱ्यो, यो कि होइन कि दाई भाउजू अङ्कललाई सोधेर यो के हो अङ्कल, तपाईँ त क्यानाडा जानुभएको थियो हेरिदिनुहोस् त के हो भनेर उहाँले पनि सायद यसको प्रपर एन्सर दिन सक्नुहुन्न।
एक्ज्याक्ट हो, हुँदैन, हो हुँदैन, सक्नुहुन्न। अर्को कुरो के छ भने तपाईँले हेर्नुहोस्, अब $200 खर्च गरेर कन्सल्टेसन लिन मान्छे चाहिँ हिचकिचाउँछन्, तर त्यहाँ $20,000 चाहिँ फसिसकेको हुन्छ, उहाँलाई थाहा हुँदैन। अब म बुझ्दैन यो के हो होइन। त्यो एप्लाई गर्नुभन्दा अगाडि र आइसके पछाडि $200 खर्च गरेर मेरो एकचोटि प्रपर एसेसमेन्ट गरिदिनुहोस् त, यो प्रक्रिया मेरो गइरहेको छ, यो ठिक हो कि होइन भन्नुभयो भने त बच्यो नि त, पैसा बच्यो। गलत रहेछ भने त्यो मान्छेलाई कारवाही गर्न सकियो, होइन?
अथवा उसलाई क्वेसन यो यो गर, तिमी यो एक्जामिन गर, अनि त्यसपछि मात्रै काम कारबाहीहरू अगाडि बढाऊ भन्न सक्नुभयो यहाँहरूले, हो।
अब हामी कहाँ आएको अधिकांश केस के हुन्छ, कसैको 10 लाख, 12 लाख, 15 लाख, 20 लाख फसिसकेको हुन्छ, त्यो स्ट्याम्पसम्म आइपुगिसकेको हुन्छ कि प्रायः चाहिँ। अनि त्यसपछि हो, यो हो कि होइन, हेरिदिनुहोस् त सर, हेरिदिनुहोस् त दाई भनेर चाहिँ स्क्रिनसटहरू पठाउनुहुन्छ, होइन? अब which is to late के, तपाईँको पैसा ठुलो फसिसक्यो, मान्छेले भिजै लाएर पठाइदिइसक्यो त्यहाँ, होइन? अब त्यो कारणले गर्दाखेरि चाहिँ what I highly recommend कि तपाईँलाई यदि कसैले एप्रोच गर्यो, तपाईँले कसैसँग गरिराख्नु भएको जेन्युन हुन पनि सक्छ, साइडमा चेक गर्नुहोस्, होइन? सेकेन्ड ओपिनियन लिँदा के फरक पर्छ र? म्याच गरेर हेर्नुहोस्। $200, $100, $50 खर्च गरेर तपाईँ यदि इन्फर्मेसन म्याच गरेर हेर्नुहोस्, धेरै कुराहरू मिलेको छ भने यस, गो हेड। होइन, त्यहाँ चाहिँ धेरै कुराहरू मिलिरहेको छैन भने चाहिँ think about it. At least तपाईँको अब हुने खर्चहरू त रोकियो नि त तपाईँको, होइन?
रोकियो।
ठुलो स्क्याममा पर्नु हुन परिहाल्नुभयो भने पनि। नभए प्रायः आउने चाहिँ उयो 12-15 लाख फसाइसकेका हुन्छन्, अनि लौनु बर्बाद भयो, मेरो यत्रो पैसा फस्यो, यसरी पैसा लग्यो, उसरी पैसा लग्यो भन्नुहुन्छ, यसरी पैसा दिए भन्नुहुन्छ। अब तपाईँलाई इमेल कसरी आउँछ, होइन? हामी कहाँ अस्तिको त्यो चारवटा केस छ म कहाँ आएको, इमेल कसैले पर्सनलबाट पठाइराखेको छ, which is something to doubt. यदि त्यो मान्छे लिगली रिप्रेजेन्ट गर्छ भने युजली मान्छेको आफ्नो आफ्नो वेबसाइटबाटको चाहिँ डोमेनमा इमेल हुन्छ। जस्तै हाम्रो @whitebunnyimmigration.com, कसैले एट जिमेल अगाडि मैले राखेर चाहिँ whitebunny@gmail.com राखेँ भने something to doubt on it. अनि सर्भिस क्यानाडाले पठाएको इमेल भनेर हामीलाई स्क्रिनसट पठाउनु भएको छ, @gmail.com छ क्या, which is impossible. आज क्यानाडा सरकारले क्लाइन्टसँग अथवा भनौँ कुनै एउटा एप्लिकेन्टसँग कम्युनिकेट गर्दाखेरि @gmail.comबाट आउँदैन इमेल, यति त बुझ्नुहोस् प्लिज, आउँदैन।
आउँदैन।
त्यो गभर्मेन्टकै वेबसाइटबाट आउँछ, त्यसको अलग्गै डोमेन छ, त्यो डोमेनै भएको आउँछ क्या, एट फलानु डोमेन। अब cic.gc.ca हो कि सर्भिस क्यानाडाको आफ्नै डोमेन हो कि त्यो डोमेनबाटै आउँछ कि। This is one of the thing. Email fraud हुने कारण चाहिँ यो एउटा हो, उहाँहरूले त्यो नहेरिकन गर्नुहुन्छ, होइन? त्यो कसरी रजिस्टर गरेको छ, सर्भिस क्यानाडा भनेर रजिस्टर गरेर, तर इमेल चाहिँ एक्चुअली क्लिक गरेर हेर्दाखेरि चाहिँ तपाईँको @gmail.com, @yahoo.com, @outlook.com छ भने सोच्नुहोस्, यो एउटा रेड फ्ल्याग पनि हो, होइन? झन्डा हुँदैमा इमेलको बडीमा, इमेलको कन्टेन्टमा झन्डा हुँदैमा त्यहाँ चाहिँ सर्भिस क्यानाडा पठाएको हो भनेर लेख्दैमा त्यो इमेल चाहिँ सर्भिस क्यानाडा आएको भनेर चाहिँ कन्फर्म गर्न सकिँदैन। त्यसको लागि तपाईँले कुनबाट इमेल आएको छ त्यो इमेल भेरिफाई गर्नुहोस्। बरु त्यो इमेललाई लिएर तपाईँले सर्भिस क्यानाडामै फोन गर्न सक्नुहुन्छ, यो तेरो इमेल हो, जेन्युन इमेल, मैले यो इमेल पाएँ, सोध्नुहोस्। टोल फ्री नम्बरहरू छ, कल गर्दा हुन्छ, सोद्धा हुन्छ, मजाले उनीहरूले एन्सर गर्छन् त्यसमा।
राइट। अथवा लोकल एम्बेसिजहरूमा पनि सोध्न सकियो कहीँ न कहीँ, होइन?
सोध्न सकियो, राइट, सोध्न सकियो, सोध्न सकियो।
इमेलै गरेर पनि फेरि सोध्न सकियो, कल मात्र नभएर, होइन?
हो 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 हो
अब अर्को, नेपालीहरू जो नेपालमा बस्नुहुन्छ अथवा अन्य देशमा बस्नुहुन्छ, उहाँहरूले
हजुर
डाइरेक्ट पिआरमा आउनलाई चाहिँ त्यो अघि भयो एलएमआइएको कुरा भयो, वर्क पर्मिटको कुराहरू हामीले बढी गऱ्यौँ, स्टुडेन्ट भिजाको पनि कुरा गऱ्यौँ, भिजिटर भिजा टिआरबीको पनि कुरा गऱ्यौँ।
हजुर हजुर,
अब आउँ पिआर पाथवेको कुरा, किनकि त्यो भनेको अल्टिमेट गोल, डेस्टिनेसन जे भनौँ, हाम्रो सपना साकार भएको चाहिँ त्यो दिन अथवा त्यो के भन्ने त्यसलाई, होइन, त्यो एउटा अचिभ गरेको, एउटा ठुलै ड्रिम अचिभ गरेको गर्ने प्रक्रिया।
गोल नै त्यही, जसरी आए पनि मानिन्छ।
कस्ता मान्छेले डाइरेक्ट पिआर अप्लाई गर्न सक्छन् नेपालबाट र कुन प्रोसेसबाट गर्न सक्छन् र कस्ता मान्छेको सहायताले पिआर अप्लाई गर्न सक्छन्, यो तिनवटा कुरा।
हस्, अब यसमा चाहिँ पहिलो कुरो क्यानाडाको इमिग्रेसन कस्तो छ, होइन, कसरी स्ट्रक्चर्ड भएको छ भनेर बुझ्नु पऱ्यो। एउटा फेडरल गभर्मेन्टको प्रोग्राम छ अक्रस क्यानाडा, होइन, त्यो अब पुरै क्यानाडाकै लागि भयो। अर्को प्रोभिन्सियल लेभलमा पनि इमिग्रेसनका प्रोग्रामहरू छन्, त्यो भने एक स्टेप डाउन भयो। त्योभन्दा पनि मुनि जाने हो भने तपाईँको रिजनल लेभलमा पनि प्रोग्रामहरू छन्। अब हामीले कुन प्रोग्राममा एप्लाई गर्ने, होइन, प्रत्येक प्रोग्रामको आफ्नै रिक्वायरमेन्टहरू छ र युजली यसलाई यसरी बुझौँ, अब अलि डिटेलमा जानलाई फेरि धेरै नै छ, मैले पनि सरसर्ती एउटा ओभरभ्यू तपाईँलाई दिन्छु। फेडरल गभर्मेन्टको प्रोग्राम एप्लाई गर्दा युजली तपाईँको चाहिँ एक्सप्रेस इन्ट्रीबाट नै आउँछ। एक्सप्रेस इन्ट्री चाहिँ सिस्टम हो, फेरि यो आफैमा प्रोग्राम होइन, यो पनि बुझ्न जरुरी छ। मान्छेमा यो खालको भ्रम छ, एक्सप्रेस इन्ट्री आफैमा एउटा प्रोग्राम हो भन्छ। No, that is not true. Express Entry चाहिँ तपाईँको एउटा प्रोग्राम, सरी, एउटा सिस्टम हो, यसले तिनवटा प्रोग्रामलाई म्यानेज गर्छ। त्यसमा सिइसी, केनेडियन एक्सपिरियन्स क्लास, त्यसपछि गएर अर्को भनेको FSW, Federal Skill Worker Program, अर्को एफएसटी, फेडरल स्किल ट्रेड भन्छ। यो तिनवटा प्रोग्रामलाई चाहिँ यसले के गर्छ भन्दाखेरि म्यानेज गर्छ। तपाईँले एप्लिकेसन हालिसके पछाडि तपाईँको एप्लिकेसनको नेचरलाई हेरेर त्यो अनुसारले तपाईँको चाहिँ पुलमा जान्छ। त्यो पड भनौँ न, सिइसीमा जाने हो कि एफएसडब्लुमा जाने हो कि एफएसटीमा जाने हो र त्यो अनुसारको ड्रबाट तपाईँको पिक हुने हो, होइन। अब एक्सप्रेस इन्ट्रीभित्र पनि तपाईँको चाहिँ ड्रहरू हुन्छ, होइन, जेनरल ड्र हुन्छ, नो प्रोग्राम स्पेसिफिक भनौँ, त्यसपछि गएर तपाईँको चाहिँ प्रोग्राम स्पेसिफिक ड्र हुन्छ। अब अहिले पछिल्लो समय यिनीहरूले लास्ट 2023मा हेर्ने हो भने उनीहरूले category based round of invitation गर्यो। त्यसबाट चाहिँ धेरै उनीहरूलाई चाहिएको मान्छे मात्रै लिए, होइन। तपाईँको एफएसडब्ल्यू हेर्ने हो भने चाहिँ अहिले अलिकति लामै समय भयो एफएसडब्ल्यूमा चाहिँ तपाईँको चाहिँ ड्र नभएको। एक्सप्रेस इन्ट्री खुलेदेखि अहिलेसम्म जम्मा एकचोटि मात्रै ड्र भएको छ, होइन। त्यो चाहिँ लास्ट फेब्रुअरीमा भएको हो। त्यस कारणले गर्दा एफएसडब्ल्यू अहिलेलाई अलिक भरपर्दो छैन। तर त्योभन्दा बाहेकका प्रोग्रामहरू भनेको सिइसी हुनको लागि तपाईँ क्यानाडामा वर्क एक्सपिरियन्स हुनैपर्छ, होइन। एफएसटी जाने हो, फेडरल स्किल ट्रेड जाने हो भने ट्रेड रिलेटेड अकुपेसनमा तपाईँ हुनु पऱ्यो, होइन। तर यसमा एउटा कुरो के छ भने अहिले पछिल्लो समय चाहिँ जस्तै क्यानाडाले category based round of invitation गरिराख्दा उनीहरूले पाँच छवटा क्याटेगोरीलाई क्याटेगोराइज गर्यो अथवा चाहिँ प्रायोरिटीमा राख्यो। जस्तै तपाईँको transportation industry, health industry, IT, STEAM भन्यो उनीहरूले, science, technology, engineering and math, होइन, यो लगायत अनि फ्रेङ्कोफोन, फ्रेन्च जान्ने मान्छेहरूको लागि भनेर अलग्गै खालको चाहिँ तपाईँको चाहिँ प्रायोरिटी स्ट्रिम उनीहरूले चाहिँ क्रिएट गरे र त्योबाट पनि गत वर्ष ठुलै सङ्ख्यामा चाहिँ पिआरहरू ग्रान्ट भयो, होइन। क्यानाडाभन्दा बाहिरबाट पनि क्यानाडामा कुनै पनि प्रकारको कनेक्सन नहुँदा नहुँदै पनि इन्टरनेसनली स्किल र ट्रेन्ड मान्छेहरूले चाहिँ डाइरेक्ट पिआर लिएर आए। नेपालबाट पनि धेरै आए, हामीले प्रोसेस गरेका छौँ त्यसमा, होइन। आजको दिनमा पनि यदि तपाईँ क्यानाडामा लेबर सर्टेज हेर्ने हो भने हेल्थ इन्डस्ट्री नै हो नम्बर वान चाहिँ। त्यस पछाडि तपाईँको ट्रेड, अब किनभने क्यानाडाले हाउसिङमा ठुलो इन्भेस्टमेन्ट गर्दैछ, ट्रेड अर्को एउटा अबको कपाल अफ इयर्सको लागि चाहिँ ट्रेडमा धेरै मान्छेहरू पिआर भएर आउन सक्ने सम्भावना छ। ट्रेड रिलेटेड नयाँ नयाँ तपाईँको चाहिँ ड्रहरू आउने, नयाँ प्रोग्रामहरू आउने पोसिबिलिटी देखिन्छ, होइन। त्यस कारणले गर्दाखेरि यदि तपाईँ हेल्थ इन्डस्ट्रीमा हुनुहुन्छ, फिजिसियन हुनुहुन्छ, नर्सेसहरू हुनुहुन्छ, होइन, फार्मासिस्टहरू हुनुहुन्छ भने तपाईँको लागि पोसिबल हुनसक्छ, होइन। फेरि यसमा एलिजिबल हुनु र तपाईँ चाहिँ त्यो कम्पिटेटिभ हुनु भन्ने चिज फरक छ है। फेरि तपाईँको यसमा चाहिँ एलिजिबल भएर मात्रै हुँदैन। पहिला कुनै समय थियो, म पनि जस्तो त्यसरी नै पिआर लिएर आएको, म एफएसडब्ल्यूबाटै आएको हो, एलिजिबल हुँदाखेरि पिआर भइन्थ्यो। अब अहिलेको समय फरक छ। त्यो 67 पोइन्ट्स पुगेर मात्रै पनि हुँदैन। त्यस पछाडि तपाईँको सिआरएस स्कोर कति बन्छ, त्यो 67 पोइन्ट्स एफएसडब्ल्यूको अलग्गै चिज हो र सिआरएस कम्प्रिहेन्सिभ ऱ्याङ्किङ सिस्टममा जोडिने अङ्क अर्कै अर्कै हो। त्यहाँ फेरि कन्फ्युजन हुनु भएन। 67 पोइन्ट्स नपुगेसम्म तपाईँको सिआरएस स्कोर जति नै भए पनि तपाईँले प्रोफाइल क्रिएट गरेर फाइदा छैन। यसमा पनि मान्छे ठगिनु परेको छ नेपालमा। केही क्यानाडा प्रोसेस गर्ने संस्थाहरूले, जोसँग लाइसेन्स मान्छे पनि होला अथवा नहोला पनि, होइन, त्यसका केही इक्जाम्पल, केही क्लाइन्टहरू हामी कहाँ आएका छन्, 67 स्कोर पुगेको तर कम्पिटेटिभ नभएको प्रोफाइल पनि राखेर पैसा लिएर मान्छेलाई वर्षौँदेखि कुराएर राखेको छ, which is useless. तपाईँको ड्र 500मा भइरहेको छ, 400 अथवा 400 पनि नपुगेका मान्छेलाई त्यतिकै तपाईँको पुलमा कुराएर राखिदिएका छन्, होइन। यो कुरा पनि हामीले बुझ्न जरुरी छ। त्यस्तो छ भने चाहिँ राम्ररी एकचोटि बुझ्नुहोस्, होइन। आफू कम्पिटेटिभ पनि हुनु पऱ्यो। त्यस कारणले गर्दाखेरि अब एक्सप्रेस इन्ट्रीभित्र यो तिनवटा प्रोग्राम भयो। योभन्दा बाहेक मुनि गएर भनेको चाहिँ प्रोभिन्सियल लेभलमा प्रोग्रामहरू हुन्छन्। जस्तै अन्टेरियोकै कुरा गर्ने हो भने तपाईँको चाहिँ फरेन वर्कर स्ट्रिम भन्ने छ, OINP foreign worker stream, OINP international student stream, OINP in demand, ओआइएनपीको पनि तपाईँको आफ्नै एक्सप्रेस इन्ट्री पनि छ। हो, यो ह्युमन क्यापिटल प्रायोरिटी स्ट्रिम भन्ने छ, जसलाई क्यानाडा, जसलाई अन्टेरियोको चाहिँ एक्सप्रेस इन्ट्री पनि भनिन्छ, होइन। यसबाट पनि धेरै मान्छेहरू आएका छन्। अब यो कसरी काम गर्छ, यो चाहिँ म थोरै भन्छु, किनभने यो एकदम इम्पोर्टेन्ट छ अरूभन्दा पनि। यो ओएनआइपीको एक्सप्रेस इन्ट्री प्रोग्राममा आउनुको लागि तपाईँको लागि केनेडियन एक्सपिरियन्स हुन जरुरी छैन, क्यानाडामा पढ्नुपर्छ भन्ने पनि छैन, जब अफर चाहिन्छ भन्ने पनि छैन। नभए युजली हरेक प्रोभिन्सियल प्रोग्राममा चाहिँ तपाईँको जब अफर अनिवार्य चाहिन्छ। यो वान अफ the programme हो जसको लागि जब अफर चाहिँदैन, होइन। तपाईँ बाहिरै ट्रेन भएको, बाहिरै काम गरेको, बाहिरकै कामको एक्सपिरियन्सको कारणले गर्दाखेरि पनि डाइरेक्ट पिआर एप्लाई गरेर आउन मिल्छ। अब यो काम कसरी गर्छ भने तपाईँको जब फेडरल गभर्मेन्टले ड्र गर्छ, एफएसडब्लुमा तपाईँको ड्र भयो अथवा चाहिँ नो प्रोग्राम स्पेसिफाइड क्याटेगोरीमा ड्र भयो भने तपाईँको के हुन्छ भने, ल मानौँ हेल्थलाई प्रायोरिटी गरेर ड्र गर्यो उसले, 500मा ड्र गर्यो फर इक्जाम्पल, होइन। अब उसले के गर्छ अन्टेरियोले भन्दाखेरि त्योभन्दा एक पोइन्ट तल गएर 499लाई अप्पर लिमिट मानेर त्योभन्दा मुनि उसले कति लिने मान्छे, होइन, ल 1000 मान्छे लिने हो भने त्यो 1000 लिँदाखेरि पुलमा त्यो स्कोर कतिसम्म ड्रप हुन्छ, हुनसक्छ 410 बेस भयो। अब 410देखि 499को रेन्ज बनाएर उसले मान्छे इन्भिटेसन पठाएर मान्छे लिइरहेको छ भनेपछि कहिलेकाहीँ के हुन्छ भने फेडरल गभर्मेन्टको त्यो लिमिट, मिनिमम लिमिट पनि यदि पुगिराखेको छैन भने कहिलेकाहीँ प्रोभिन्सियलले पनि तपाईँलाई नोमिनेसन पठाउन सक्छ। त्यसबाट पनि डाइरेक्ट पिआर लिएर आउन सकिन्छ। यो भएको छ र यो गर्न सकिन्छ। त्यसको लागि अब एसेसमेन्ट गरेर हेर्नुपर्छ पहिला तपाईँको पोइन्ट्स कति बन्छ, होइन, कुन सेक्टर्समा हुनुहुन्छ र तपाईँको प्राइमेरी अकुपेसन के हो, यो सबै कुराहरूमा निर्भर गर्छ फेरि त्यो पनि।
अब विद्यार्थीको समस्यामा जाउँ फेरि पनि, होइन? जस्तो विद्यार्थी जसले चाहिँ यहाँ ग्रेजुएट गरिसक्नु भएको छ र पिजिडब्लुपी अप्लाई गर्नु भएको छ, कसैले चाहिँ पिजिडब्लुपी पनि सकिन थाल्यो, अब पिआर पाथवेमा कसरी जाने, I mean PR कसरी अप्लाई गर्ने भन्ने खालका कुराहरू पनि छन्। अब यसमा के कुरा चाहिँ बढी महत्त्वपूर्ण छ पिआरका लागि? जस्तो जुनसुकै विषय पढे पनि जब एउटा लेभल अफ तपाईँको चाहिँ प्रोसेस पुरा गर्छ एउटा विद्यार्थीले अथवा एउटा व्यक्तिले, ऊ यहीँ बसुन्जेल अथवा बस्दा बस्दै उसले पिआर फाइल गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ?
अब यो यस्तो छ, अलिकति हामीले थोरै जब मार्केट पनि रिसर्च गर्नुपर्छ। म अलि अगाडि जान्छु। योभन्दा अगाडि चाहिँ विद्यार्थीले क्यानाडा पढ्न आउनुभन्दा अगाडि यो एकदमै गर्नुपर्ने चिज हो। क्यानाडाको अहिलेको रिसेन्ट जब मार्केट कस्तो छ, क्यानाडामा कुन चाहिँ अकुपेसनको चाहिँ सर्टेज देखिन्छ र क्यानाडाले त्यसको लागि त्यो मान्छे लिनको लागि हर प्रकारका प्रोग्रामहरू क्रिएट गरिरहेका छन्। जस्तै तपाईँले हेर्नुभयो भने विगत यो एक डेढ वर्ष 2 वर्षमा चाहिँ हेल्थ रिलेटेड प्रोग्राममा उनीहरूले यति धेरै प्रायोरिटी राखेर यति धेरै प्रोग्रामहरू आयो नि। अब बुझ्नु पऱ्यो कि हामीले हेल्थ रिलेटेड प्रोग्राम पढ्न आउँदाखेरि चाहिँ चाँडो पिआर हुने रहेछ है, किनभने पिआर पाथवेज पनि छ र त्यो क्याटेगोरीमा धेरै कोटाहरू पनि दिएको देखियो, होइन? त्यस कारणले गर्दाखेरि पढ्न आउने विद्यार्थीले सबभन्दा पहिला चाहिँ त्यो कुरा पनि रिसर्च गर्नुपर्छ, होइन? जुन पाए त्यही विषय पढ्न आएर हुँदैन। अब अहिले तपाईँको यो फल पछाडि त त्यो जुन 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 पाए त्यही विषय पढ्दाखेरि पिजिडब्लुपी नआउन सक्ने खतरा पनि छ। त्यो आएन भने त सकिहाल्यो, उहाँले पढ्ने बित्तिकै तुरुन्तै फिर्ता आउनु पऱ्यो कि उहाँ वर्क पर्मिटमा जानु पऱ्यो, क्लोज वर्क पर्मिटमा एलएमआई सहित, कि उहाँ भिजिटर रेकर्ड लिएर एक्सटेन्ड गरेर बस्नु पऱ्यो नेक्स्ट 6 मन्थ, अथवा उहाँ देश छोडेर जानु पऱ्यो। वर्क पर्मिट पाइएन भने त बस्नै पाइएन, होइन? त्यस कारणले गर्दाखेरि अब क्यानाडा पढ्न आउँदै हुनुहुन्छ, सोध्दै हुनुहुन्छ भने यो कुरालाई पनि विचार गर्नुहोस्, के पढ्न आउने त, होइन? आफ्नो कम्फर्ट जोनभन्दा थोरै बाहिर आएर, होइन, अब यो ओके क्यानाडामा यो चिजको चाहिँ डिमान्ड रहेछ, these are the high demand job, होइन, क्यानाडामा भनेपछि यो सेक्टर्समा मेरो फिल्ड पर्छ कि पर्दैन, मेरो फिल्डभित्र के के जबहरू छ, त्यो हेरेर त्यो विषयसँग रिलेटेड विषय पढ्न आउनु पऱ्यो। र पढिसके पछाडि यो पिआर गर्ने कुरा भनेको जेनरली विद्यार्थीले के हो भने पिजिडब्लुपी पाइसके पछाडि क्यानाडा सरकारले एक वर्ष, एटलिस्ट एक वर्ष काम गरेर केनेडियन वर्क एक्सपिरियन्स गेन गर्नुहोस्, त्यस पछाडि पिआर पाथवेजहरू छन्, यदि if you have dual intention to stay, होइन, गर्नुहोस् भनेर चाहिँ प्रोग्रामहरू छ। प्रत्येक प्रोभिन्समा विद्यार्थीको लागि भनेर, इन्टरनेसनल स्टुडेन्टको लागि भनेर अलग्गै स्ट्रिम क्रिएट गरेको छ। जस्तै तपाईँको अन्टेरियोको कुरा गर्नुहुन्छ भने ओआइएनपी इन्टरनेसनल स्टुडेन्ट स्ट्रिम भन्ने छ, अलग्गै स्ट्रिम छ। त्यसै गरी ग्रेजुएट स्ट्रिम पनि छ, होइन, तपाईँको चाहिँ ग्रेजुएट स्टुडेन्टहरूलाई, अन्डर ग्राडको लागि अलग्गै, अन्डर ग्राड नभनौँ, अरूलाई सबैलाई त्यसले समेट्ने भयो, तर ग्रेजुएट स्टुडेन्टलाई पनि तपाईँको मास्टर्सभन्दा माथिको कोर्स गर्ने आउला, पिएचडी गर्ने आउला अलग्गै स्ट्रिम छ। त्यो पिआरको पाथवे नै अलग्गै छ, होइन? त्यस कारणले गर्दाखेरि अब यसका प्रत्येक प्रोग्रामको आफ्नै रिक्वायरमेन्ट छ। तर मैले अलि इन जेनरल धेरै विद्यार्थी अटाउन सक्ने प्रोग्राम भनेको चाहिँ क्यानाडाको हकमा सिइसी, होइन, त्यो चाहिँ लामो समयदेखि खुलिया थिएन र उनीहरूले जब रियलाइज गरे कि क्यानाडामा चाहिँ टेम्पोररी रेजिडेन्ट धेरै भए र the only way to reduce temporary resident is to provide them permanent residency भनेर उनीहरूले रियलाइज गरिसके पछाडि अब डोमेस्टिक ड्रज गर्छु भनेको थियो उनीहरूले। भटाभट अहिले सिइसी ड्रहरू हुन थाल्यो तपाईँको, होइन? त्यस पछाडि अहिले इन डिमान्डमा पनि टियर 4, 5 एड हुँदैछ। अर्को राम्रो कुरो फेडरल गभर्मेन्टले टियर 4 र 5लाई फेडरल प्रोग्राममा एड गर्दैछ। त्यो भनेको लो स्किलमा रहेर काम गरेका टेम्पोररी रेजिडेन्टलाई पनि क्यानाडा सरकारले पिआर प्रोग्राममा ल्याउने र सकेसम्म चाँडो पिआर दिएर यो नम्बरलाई 7%लाई 5%मा नेक्स्ट 2 इयर्समा झार्ने, बाई 2025 चाहिँ उनीहरूले गर्छु भनेर चाहिँ गरिरहेका छन् त्यो, होइन? अब विद्यार्थीको हकमा पनि अब मैले अघि भने जस्तो ओआइएनपीको इन्टरनेसनल स्ट्रिममा जाने हो भने तपाईँले काम खोज्दै हुनुहुन्छ, एउटा कुरा चाहिँ प्लिज सोध्नु होला विद्यार्थीलाई, विद्यार्थीले चाहिँ इम्प्लोयरसँग के भन्दाखेरि तपाईँलाई जसले काम दिँदैछ त्यो मान्छेले तपाईँको पिआर सपोर्ट गर्छ कि गर्दैन। धेरै विद्यार्थीहरू भ्रममा रहेछन्। हामी कहाँ आएका कन्सल्टेसनमा आएका विद्यार्थीहरू कोही चाहिँ 2 वर्ष काम गरिसके, कोही 1.5 वर्ष काम गरिसके, कोही 3 वर्ष पुग्न पुग्न लागिसक्यो, अब पिआर गर्छ भनेर आउँछन्। हामीसँग एसेसमेन्ट गर्नुहुन्छ, मैले तिम्रो इम्प्लोयरलाई यो फर्म भर्छ कि भर्दैन सोध भन्दाखेरि इम्प्लोयरले म भर्दिनँ भन्छ। So that the student wasted, होइन, 2 वर्ष 3 वर्ष जति समय बितायो, 1 वर्ष जति बितायो, काम लागेन नि त। यदि काम भएर पनि इम्प्लोयरले उसको पिआर सपोर्ट गर्दैन भने त्यो जबमा रहनुको अर्थ छैन।
बरु सुरुमै एक महिना टाइम लागोस्, 2 महिना टाइम लागोस्, डिले गर्नुहोस्, तर त्यस्तो इम्प्लोयरसँग जानुहोस् कि जहाँबाट तपाईँलाई भोलि पिआर सपोर्ट हुन्छ। तपाईँको इम्प्लोयरले चाहिँ the employer is ready to support you for your permanent residency. ओएनआइपीको चाहिँ इन्टरनेसनल स्ट्रिमको हकमा चाहिँ इम्प्लोयरले सपोर्ट गर्नै पर्छ। इम्प्लोयरले एज एन इम्प्लोयर उसको चाहिँ आफ्नै रिक्वायरमेन्ट छ, त्यो मिट पनि गर्नु पऱ्यो, होइन? अब जिटिएभित्र हो भने उसको बिजनेसको चाहिँ मिलियनको चाहिँ ग्रस हुनु पऱ्यो, पाँचजना केनेडियन अथवा पर्मानेन्ट रेजिडेन्ट काम गरेको हुनु पऱ्यो, बिजनेस 2-3 वर्षदेखि सञ्चालनमा हुनु पऱ्यो। जिटिए बाहिर हो भने त्यसको रिक्वायरमेन्ट फरक छ, तिनजना केनेडियन अथवा पिआर हायर भएको हुनु पऱ्यो, होइन? त्यो अनुसारले रेभेन्यू कलेक्सन भएको हुनु पऱ्यो। यो यावत कुराहरू छ, त्यति सजिलो छैन, होइन? यो सबै कुराहरू चाहिँ राम्ररी बुझ्नुपर्छ।
आज अब हामीले समय पनि हाम्रो लिमिटेसन छ, फेरि कुराकानी गर्न त हामीलाई डेफिनेटली 2-3 घन्टा गर्दा पनि यो निकै कम हुन्छ। इमिग्रेसन यो अध्यागमन सम्बन्धी काम कारबाहीहरू निकै जटिल पनि छन् र प्रक्रियागत हिसाबले टाइम टेकिङ पनि छन् भनौँ न।
हजुर, छ, हो हो,
अब यहाँको व्यक्तिगत कुरा गर्नुपर्दाखेरि अप्रिल 2016मा एज अ पर्मानेन्ट रेजिडेन्ट तपाईँ यहाँ आउनुभयो आफ्नो परिवारसहित, होइन?
राइट,
त्यसपछि भनेको लगभग 8 वर्ष भएछ। यो 8 वर्षको दौरानमा चाहिँ यहाँलाई पर्सनली क्यानाडा चाहिँ कस्तो लाग्यो?
हजुर। होइन, म चाहिँ खुसी छु, किनभने म आउँदाखेरि पनि मैले पहिलो फर्स्ट 5 इयर्सको चाहिँ प्लान बनाएर आएको थिएँ कि if I don't get settled in 5 years, I'll go back to my country.
Okay.
त्यो एकदम रिजिड प्लान लिएर आएको थिएँ म आउँदाखेरि पनि, होइन? अनि मैले थोरै रिसर्च पनि गरेको थिएँ क्यानाडा आउनुभन्दा अगाडि, क्यानाडा कस्तो छ, के छ, त्यहाँको मार्केट कस्तो छ, इन्डस्ट्रिज कतापट्टि चाहिँ कुन चाहिँ इन्डस्ट्रीमा जाँदाखेरि अपर्च्युनिटिजहरू छ, यो विषयमा पनि अलिअलि हेरेको थिएँ मैले। म नेपालमा हुँदाखेरि एज अ असिस्टेन्ट लेक्चरर काम गरिरहेको, एउटा रेप्युटेड हाई स्कुलमा प्रिन्सिपल पनि थिएँ र मैले थोरै अस्ट्रेलियाको कन्सल्टेन्सीको कामहरू पनि त्यहाँ थियो सिटीमा र त्यहाँ गर्थेँ, आइएल्स पनि पढाउँथेँ। अनि त्यही बिचमा खास एक्सप्लोर गर्दा गर्दै इन्ट्रेस्ट बढेर म क्यानाडा आएको हो। 2014तिर एप्लाई गरेँ, करिबन 2-2.5 वर्ष लाग्यो पिआर एप्रुभ हुनलाई। त्यस पछाडि म परिवारसहित, मेरो श्रीमती र मेरो बाबु 5 वर्षको थियो, हामी लिएर क्यानाडा आयौँ, होइन? अब मैले त्यतिखेर मैले आफ्नो चाहिँ पर्सनली, अब यो कतिलाई काम लाग्छ नलाग्ला नलाग्ला, होइन, त्यसपछि जेनरलाइज पनि नगर्नु होला, किनभने प्रत्येकको आफ्नो आफ्नो सिचुएसन हुन्छ, ब्याकग्राउन्डहरू फरक हुन्छ, होइन? म सक्सेस भएँ भन्दैमा तपाईँ सक्सेस हुनुहुन्छ भन्ने पनि ग्यारेन्टी छैन। तर पनि केही कुराहरू चाहिँ मैले सेयर गर्छु, मैले आफैले यो गर्ने क्रममा जानेको बुझेको कुरा चाहिँ तपाईँसँग जहिले पनि प्लान बी चाहिँ हुनुपर्छ क्यानाडामा, किनभने क्यानाडामा प्लान बी तपाईँसँग भएन भने तपाईँलाई थाहा छैन, तपाईँ बिहान काममा निस्किनुभयो, दिउँसै तपाईँ काम सकिन सक्छ र तपाईँलाई लामो समयसम्म त्यो प्लान बीमा तपाईँले सुरुदेखि नै प्लानिङ गर्नु भएन भने तपाईँको अवस्था डिजास्टर हुनसक्छ यहाँ, होइन? म क्यानाडा प्रवेश गर्दै गर्दा मैले सुरुमा सर्भाइभल जबहरू अरू सबै साथीहरूले गरे जस्तो मैले पनि गरेँ। सबैको स्टोरी त्यहीँबाट सुरु हुने हो, होइन? मैले जुनसुकै काम नेपालमा गरेको भए पनि, आफ्नो ब्याकहोममा गरेको भए पनि क्यानाडाले तपाईँलाई त्यो त रियलाइज गराउँछ गराउँछ, क्यानाडा is different भनेर चाहिँ उसले रियलाइज गराउँछ गराउँछ। कोही भाग्यमानी होला, ल्यान्ड गरेकै दिन उहाँको ड्रिम जब उहाँलाई हात लाग्ला, तर 90% and above it's not possible. र मैले यो धेरैचोटि इन्टरभ्यू पनि भन्छु, दूरीको हिसाबले नेपाल र क्यानाडाको 12-14 घन्टाको डिफ्रेन्स भए पनि विकासको हिसाबले, समृद्धिको हिसाबले र यहाँ क्यानाडा जसरी बनेको छ त्यो हिसाबले हेर्ने हो भने सयौँ वर्षको अन्तर छ, होइन? अन्तर देखिन्छ पनि, त्यो रियलाइज पनि हुन्छ। र त्यति यहाँ आइसके पछाडि हामीले क्यानाडाका सिस्टमलाई अन्डर एस्टिमेट पनि गर्नु हुँदैन, म पाइहाल्छु भइहाल्छु भनेर, होइन? टाइम लाग्छ। त्यही अनुरूप मैले यहाँ आएर सुरुमा तपाईँको चाहिँ पढेँ, म आएँ, मैले जब खोजेँ, टिचिङमै जब गर्छु भनेर खोजेँ, तर त्यतिखेर चाहिँ टिचिङ जब सेचुरेटेड हुँदै थियो। अनि मैले त्यो देखेँ मार्केटमा। त्यसपछि के गर्नु त भन्दाखेरि IT was booming, होइन? अनि IT एकदमै राम्रो देखेँ मैले। अनि अब म साइन्स ब्याकग्राउन्डको मान्छे भएर म सक्छु, लामो ग्यापै भए पनि I can do it, किनभने मैले मास्टर्स चाहिँ इङ्ग्लिसमा गरेको। अनि मलाई लाग्यो कि I can work on it भने। अनि मैले पहिला सबभन्दा पहिला मैले श्रीमतीलाई पढ्न लगाएँ, उसले पढी, त्यसपछि उसले जागिर गर्न थाल्यो, एक वर्षको डिप्लोमा गर्यो उसले। त्यस पछाडि उसले फाइनेन्सियली सपोर्ट गरेपछि अनि मैले त्यो सर्भाइभल जब छोडेर अनि मैले एकहोरो पढ्न थालेँ। मैले 3 वर्ष लगातार सेरिडन कलेजमा सफ्टवेयर इन्जिनियरिङ कोर्स गरेँ। मैले जीवनमा पहिलोचोटि कोडै क्यानाडा आएर गरेको। मैले कसरी सफ्टवेयर काम गर्छ भन्ने पनि थाहा थिएन। First line of code I wrote myself here in Canada. अनि त्यस पछाडि मलाई पहिलो सेमेस्टर चाहिँ गाह्रै भयो, कतिपय साथीभाइहरूले गाह्रै हुन्छ भन्ने कुराहरू गर्थे, तर रियलाइज पनि गरेँ मैले हुँदो रहेछ गाह्रो त, किनभने मैले त्यो पढेकै विषय थिएन, होइन?
ओके।
अनि कतिपय यस्तो पनि भयो कि म बिचैमा छोड्दै छोड्दै पनि भयो, त्यो त्यतिसम्म स्ट्रेस भयो कि, तर म एकदमै डिटर्मिन भएँ र मैले त्यो फर्स्ट सेमेस्टर क्लियर गरेपछि चाहिँ त्यसपछि सजिलो भयो। पहिलो सेमेस्टर चाहिँ गाह्रो रहेछ कि, त्यो बेस बनिसके पछाडि सजिलो भयो। मैले 3 वर्ष त्यहीँबाट पास गरेँ। अर्को एउटा मैले एकदमै भन्नुपर्ने कुरो चाहिँ कोअपको कुरो।
मैले पहिला सुरुमा गर्दाखेरि 2 इयर्सको प्रोग्राममा इनरोल भएको थिएँ। मलाई लाग्यो 2 वर्ष पढेपछि भइहाल्छ नि काम भने गएँ, पास आउट भएँ अनि जबको लागि एप्लाई गर्न थालेँ। 300-400 जबहरू एप्लाई गरेँ, कहीँबाट केही रेस्पोन्स आएन है तपाईँको। अनि अचम्मै लाग्यो मलाई। अनि मैले कतिलाई चाहिँ पर्सनली तपाईँको चाहिँ यो रिक्रुटिङ कम्पनीजहरूसँग, एचआरसँग चाहिँ मैले इमेल पनि गरेँ, where is the problem? मैले क्यानाडामा पढेँ होइन, मलाई आउँछ, मेरो जिपिए पनि राम्रै छ, I know the things, where is the problem, why I'm not being shortlisted भनेर पनि कसैलाई सोधेँ, केले रेस्पोन्स पनि गरेँ, you don't have any Canadian experience भन्ने कुरा पनि गरेँ। अनि रियलाइज भयो कि ओके भनेपछि this is what I'm lacking. त्यसपछि म फेरि गएँ कलेज ब्याक। हेर्नुहोस् है, मैले रिक्वेस्ट गरेँ चाहिँ रजिस्ट्रार अफिसमा गएर कि please enroll me to another program, I just want to go into 3 years program होइन, because I didn't have any co-op, so I need co-op. अनि उहाँहरूले फेरि मलाई चाहिँ त्यो 3 वर्ष प्रोग्राममा उहाँहरूले इनरोल गरिदिनु भयो होइन, त्यो चाहिँ ट्रान्सफर भयो तपाईँको क्रेडिट त्यहाँबाट। अनि मैले एक वर्ष पढेँ अनि कोअप पनि गरेँ। मैले फर्स्ट कोअप नै आरबिसीमा गरेको। त्यस पछाडि तपाईँको चाहिँ अनि त्यसपछि सजिलो भयो लाइफ। अनि त्यो चाहिँ मैले रियलाइज गरेँ कोअप त्यही भएर पनि चाहिन्छ। मैले त्यही भएर विद्यार्थीलाई प्रायः के भन्छ भने यस्तो कोर्समा जानु जहाँ कोअप छ, that is worth having it होइन। कोअप भएपछि तपाईँलाई केनेडियन एक्सपिरियन्स हुन्छ, थाहा हुन्छ काम कसरी गर्ने, कर्पोरेट कल्चरमा कसरी काम हुन्छ, क्यानाडाको कन्टेक्समा कसरी काम हुन्छ तपाईँलाई थाहा हुन्छ। त्यो भइसके पछाडि अनि मैले अब अनि काम गरेँ, आरबिसीमा गरेँ, टिडीमा गरेँ, पोइन्ट क्लिक केयरमा पनि काम गरेँ। त्यतिखेर मलाई मेरो नेटवर्क, नेपालीकै नेटवर्कले ठुलो हेल्प गर्यो काम हुनलाई पनि, किनभने रेफरल भयो भने यहाँ सजिलो छ काम पाउनु पनि र रेफरल यहाँ एकदमै भ्यालिड मानिन्छ। तपाईँले कुनै कर्पोरेसनमा, कुनै एउटा संस्थामा काम गर्नुभयो भने त्यहाँको कर्मचारीलाई सेपरेट एउटा चाहिँ प्रिभिलेजै हुन्छ तपाईँको रेफरल दिने होइन। तपाईँलाई स्ट्रेट तपाईँलाई त्यो इमेलमा तपाईँलाई पठाइन्छ, तपाईँलाई भरेर पठाउनुहोस्, तपाईँको युजली तपाईँको चाहिँ इन्टरभ्यू हुन्छ। अब इन्टरभ्यूमा आफूले आफ्नो स्किल सो गर्नु सक्नु भएन भने त मेरो रेफरलले पनि काम गर्दैन होइन, नभए it works.
Okay, तपाईँले व्हाइट बनी इमिग्रेसन सर्भिसेसमा पनि अहिले जसरी काम गरिराख्नु भएको छ, तपाईँको आफ्नै हो यो होइन?
हजुर,
यसले के कस्तो काम गर्छ अहिले ठ्याक्कै भन्नुपर्दाखेरि?
व्हाइट बनी इमिग्रेसन चाहिँ यो विशुद्ध केनेडियन इमिग्रेसन रिलेटेड सर्भिसेसको लागि हो। यो हामीले म यो सफ्टवेयरको 2-2.5 वर्ष काम गरिसके पछाडि अब म आफ्नै पर्सनल एउटा बिजनेस खडा गरौँ भन्ने किसिमले यो चाहिँ मैले प्लान बीको रूपमा अलि अगाडि नै राखेको थिएँ क्यानाडा आउँदै, र मैले यो 2019तिरै पढेको कोर्स हो यो। तर मैले प्रोभिन्सियल इक्जाम दिएर लाइसेन्सै लिइसकेको थिएन, तर मैले भ्यान्कुभरको एउटा कलेजमा इनरोल भएर उहिले पास गरेर राखेको थिएँ। अनि त्यस पछाडि मलाई फिल भयो कि अब चाहिँ I should get into some business भन्ने लागेपछि अब क्यानाडा त ल्यान्ड अफ इमिग्रेन्ट्स, अपर्च्युनिटी धेरै भएको ठाउँ इमिग्रेसनको पार्टमा भन्ने लागेपछि चाहिँ अनि मैले त्यो जबलाई राखेर साइडमा छोडेर अनि मैले यो इस्टाब्लिस गरेँ। त्यसपछि काम गर्दै जाने क्रममा बिचमा दाई एकजना जोडिनु भयो हाम्रै हेटौँडाकै, उहाँ पनि यो म्यानपावर व्यवसायमा लामो समय काम गर्नुभएको र बिजनेसको राम्रो अनुभव भएको सुरेश ढकाल भन्ने दाईले पनि इन्ट्रेस्ट देखाउनु भयो, ल जोडौँ गरौँ त काम गरौँ मिलेर भनेर हामीले सुरु गरियो। यसमा प्राइमेरीली हामीले मेरो लाइसेन्सले अथोराइज गर्ने चाहिँ असाइलम बाहेकका एप्लिकेसनहरू हो। म आइआरबी मेरो लाइसेन्स छैन, म चाहिँ इमिग्रेसनको लेभल 2 लाइसेन्स होल्डर हो। त्यो भनेको चाहिँ के हो भने मैले आइआरबी गर्न पाउँदिनँ, मैले असाइलम रेफ्युजी क्लेमहरू गर्दिनँ र मलाई मेरो स्कोपमा पनि पर्दैन। त्योभन्दा बाहेकका अधिकांश एप्लिकेसनहरू हामी गर्छौँ, हाम्रो अफिसबाट हुन्छ। हाम्रो अफिस यही ब्राम्पटनको 2 काउन्टी कोर्ट बोलोबार्डमा चाहिँ अवस्थित छ र हामीले क्यानाडाभित्रका एप्लिकेसनहरू, क्यानाडाबाट बाहिरबाट गरिने एप्लिकेसनहरू पनि गर्छौँ।
यति भन्दै निकै बेर कुरा पनि गरियो, धेरैवटा इन्फर्मेसनहरू पनि थाहा पाइयो। पक्कै पनि हाम्रो दर्शकहरूले जति पनि इन्फर्मेसनहरू पाउनु भएको छ, सायद अब उहाँहरूको दैनिकी जीवनमा र आगामी जीवनमा पनि त्यो कहीँ न कहीँ काम लाग्छ भन्ने आशा पनि गरौँ। Thank you so much for your time है। ब्राम्पटनबाट स्कार्ब्रो आएर तपाईँले यसरी हामीलाई टाइम दिनुभएको छ, मानभी स्टुडियोजको यो नेपाली नेक्सस विथ विधान कार्यक्रमलाई टाइम दिनुभएको छ, त्यसको लागि thank you so much भन्न चाहन्छु। र जसरी यहाँले सेवा सुविधा दिइराख्नु भएको छ आफ्नो व्हाइट बनी इमिग्रेसन सर्भिसेसबाट, यसलाई अझ विस्तारित रूपमा लैजानु होला र नेपालीलाई विश्वभरि भएका अन्य नेसनलिटी बोकेका नेसनल्सहरूलाई पनि सेवा दिनु होला, यही छ शुभकामना।
यहाँ स्टुडियोमा बोलाउनु भयो होइन, thank you so much for having me. र अर्को कुरो, तपाईँले भर्खरै यो पडकास्ट सुरु गर्नुभएको छ, एकदमै खुसी लागेको छ मलाई चाहिँ होइन। नेपाली कम्युनिटीबाट यसरी प्रोफेसनल्ली गरिएको सायद सम्भवतः पहिलो पडकास्ट होला भन्छु म चाहिँ होइन। I am very excited and I am very very happy र तपाईँहरूलाई बेस्ट विसेस पनि दिन चाहन्छु, तपाईँको टिमलाई पनि राम्रो गर्दै जानु होला।
र यो चिजको खाँचो थियो र गर्नुभयो, एकदम खुसी लागेको छ। Thank you so much. र एउटा कुरा जाँदा जाँदै मैले दर्शकलाई चाहिँ के भन्न चाहन्छु भने क्यानाडा इमिग्रेसनसँग रिलेटेड जति पनि तपाईँले एप्लिकेसन गर्नुहुन्छ, जोसँग गर्नुहोस्, मैसँग गर्नुपर्छ भन्ने छैन, प्लिज अथराइज मान्छेसँगै गर्नुहोला। यो बिचौली मान्छेहरूसँग नगर्नुहोस्। तपाईँको पैसा, तपाईँको टाइम, सबै कुरो बर्बाद हुन्छ, होइन? र इमिग्रेसन एप्लिकेसन भनेको एकदमै सेन्सिटिभ एप्लिकेसन हो। तपाईँले एउटा एप्लिकेसन गरिसके पछाडि त्यसको डिजिटल रेकर्ड क्यानाडासँग सधैँ रहन्छ। तपाईँले टाइम एन्ड अगेन चेन्ज गर्न सक्नुहुन्न। तपाईँको एप्लिकेसन कसैले गरिदियो र त्यसको चाहिँ गलत हिसाबले इन्फर्मेसन राखियो भने भोलि तपाईँले चाहेर पनि सच्याउन सक्नुहुन्न र तपाईँलाई मिसरिप्रेजेन्टेसन भन्ने ठुलो चार्ज लाग्न सक्छ, जसले तपाईँलाई क्यानाडालाई सधैँको लागि ढोका बन्द गरिदिन सक्छ, होइन? युजली 5 इयर्स ब्यान्ड भन्छ, तर त्यसले आजीवन नै तपाईँको एप्लिकेसन एक्सेप्ट गर्दैन, गर्ने अवस्था रहँदैन। त्यस कारणले गर्दा मेरो एकदमै विनम्र अनुरोध तपाईँहरूलाई, यदि क्यानाडाको इमिग्रेसनसँग रिलेटेड कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने प्लिज अथोराइज मान्छेसँगै गर्नु होला। त्यसलाई अथोराइज छ छैन भन्ने चेक गर्ने वेबसाइटहरू छन्, होइन? अब हामीलाई चेक गर्ने सिआइसिसीको वेबसाइट अलग्गै छ, हाम्रो नाम राखेर हेर्नु हो भने देखिन्छ। नाम भएर पनि म प्र्याक्टिस गर्न चाहिँ सस्पेन्ड गरेको मान्छे छु कि त्यो पनि चेक गर्नुहोस्। केही मान्छेहरू सस्पेन्ड भएका मान्छे छन्, म हुँ भनेर गरिरहेका छन्, त्यो पनि चेक गर्नु होला। ल अफ सोसाइटी भन्ने छ क्यानाडाको, होइन? त्यसमा गएर लयरहरू चेक गर्नुहोस्, नाम राखेर हेर्नुहोस्। अनि कहिले पनि अप्ठ्यारो नमान्नुहोस् तपाईँको आर नम्बर के हो भनेर सोध्नलाई, यदि कन्सल्टेन्ट हो भने, र लयर हो भने पनि तपाईँको चाहिँ लाइसेन्स नम्बर के हो भनेर सोध्न कहिले पनि अप्ठ्यारो, त्यो अप्ठ्यारो मान्नुभयो भने तपाईँले ठुलो दुःख पाउनुहुन्छ। हस्, thank you so much.
Thank you so much.